ल ओके, सबैजनाले एन्सर गर्नु होला, ल च्याटमा लेख्दै जानु होला। हामी चाहिँ स्टार्ट गरौँ। आज हामी मेडिसिनको पनि यो सकि नै हाल्छौँ, साथसाथै फार्माकोलोजी पनि सक्छौँ र सँगसँगै हामीले चाहिँ अर्को भनेको क्लिनिकल प्याथोलोजी पनि सक्नेछौँ है त। हाम्रो रेकर्डिङ चाहिँ अन छ, पानी परेर धेरैजना चाहिँ आउनुभएको रहेनछ, सो उहाँहरूले चाहिँ अब रेकर्डिङ भिडियोबाट चाहिँ हेरिहाल्नुहुन्छ है त। ल 16 नम्बरको प्रश्नको कुरा गरिरहँदाखेरि चाहिँ अब आज चाहिँ तपाईँको हामीले चाहिँ यो जसरी पनि सक्नै पर्ने हुन्छ है त। ल 16 नम्बरमा हेर्नुहोस् त के रहेको छ त, all are included in kangaroo mother care भनेको छ, एक्सेप्ट पनि भनेको छ है त। भन्नुको मतलब यहाँ मध्ये चाहिँ तिनवटा कुरा चाहिँ हाम्रो कंगारो मदर केयरभित्रै चाहिँ पर्ने हुन्छ होइन, तर एउटा कुन चाहिँ कुरा चाहिँ परेन त भनेर चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ प्रश्न छ। हाम्रो प्रश्नले चाहिँ त्यही नै भनेको छ। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तरको खोजीमा खोज्नुभयो भने चाहिँ हाम्रो के हुन सक्छ होला त, थाहा छ? स्किन टु स्किन कन्ट्याक्ट भनेको छ, अर्ली डिस्चार्ज एन्ड फ्लप पनि भनेको छ, साथसाथै हाम्रो फ्री न्युट्रिसनल सप्लिमेन्टको पनि कुराकानी यहाँ चाहिँ गरेको छ र अर्को भनेको चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङको पनि कुरा गरेको छ है त। सो यसमा चाहिँ हामीले प्रायोरिटाइज गर्यो भने चाहिँ, जस्तै हामीले चाहिँ अब कंगारो मदर केयर भनेको चाहिँ के हो त भन्नुहुन्छ भने नि, कंगारो मदर केयर भनेको चाहिँ हाम्रो यो स्किन टु स्किन के गरेको हुन्छ त, हामीले कन्ट्याक्टमा चाहिँ राखेको हुन्छौँ बच्चा र आमाको चाहिँ है। यो चाहिँ अब नर्मल डेलिभरीमा पनि राखिन्छ, यस्तो हुन्छ है। कंगारो मदर केयर किन भन्यो त भन्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ यदि कंगारोलाई हेर्नुभएको छ भने चाहिँ कंगारोको बेबी चाहिँ त्यसको ठ्याक्कै तलतिर चाहिँ मजाले चाहिँ टाँसिएर बसेको हुन्छ हो। त्यस्तै हामीले के गर्छौँ भन्दाखेरि चाहिँ डेलिभरी भइसके पश्चात चाहिँ चाहे त्यो नर्मल डेलिभरी होस् अथवा चाहिँ सिएस होस्, जेमा पनि हामीले चाहिँ आजभोलि सिएसमा पनि हामीले कंगारो मदर केयरहरू चाहिँ गरिरहेको चाहिँ हुन्छ। डेलिभरी भइसके पश्चात चाहिँ बच्चालाई के गर्ने त भन्दाखेरि चाहिँ नाङ्गो पारेर कपडामा चाहिँ अब ऱ्याप गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हटाएर चाहिँ के गर्नुपर्छ त, आमाको छातीमा चाहिँ टसाउनु चाहिँ पर्छ है त। त्यो भनेको हाम्रो के हो त, कंगारो मदर केयर चाहिँ हो है। अर्को कुरा चाहिँ यहाँ चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ कंगारो मदर केयरभित्र चाहिँ एउटा स्किन टु स्किन कन्ट्याक्ट चाहिँ परि नै हाल्ने हुन्छ होइन। यसमा कुनै पनि कुरा चाहिँ त्यो कुनै पनि डाउट्स भएन होइन। अर्को एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरा पनि होइन, जस्तै हामीले भन्छौँ नि त, के भन्छौँ भन्दाखेरि चाहिँ बच्चा जन्मेको विदिन 1 आवरमा चाहिँ के गर्नुपर्छ त, आमाको दुध चाहिँ खुवाउनुपर्छ भनेर भन्छौँ होइन। र नर्मली हामीले त्यो कुरा पनि गरिरहेको चाहिँ हुन्छौँ है त, अस्पतालमा होस् अथवा चाहिँ जहाँ पनि हामीले चाहिँ बच्चा चाहिँ जति बेला चाहिँ आमालाई आमाको भनौँ न आमाको चाहिँ अब साइडको अथवा चाहिँ पेसेन्टको चाहिँ पार्टीलाई चाहिँ हामीले जति बेला चाहिँ बच्चा चाहिँ अब दिइरहेको हुन्छौँ होइन, त्यति बेला नै हामीले उहाँलाई चाहिँ काउन्सिलिङ गर्छौँ कि 1 घन्टाभित्र आमाको दुध चाहिँ खुवाउनु होला भनेर। सो यो कुरा पनि हाम्रो एक्सक्लुसिभ ब्रेस्ट फिडिङभित्र चाहिँ पर्ने हुन्छ होइन। जस्तै एउटा चाहिँ तपाईँको प्रश्न के सोध्छ भने चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ हामीले कति महिनासम्म गराउने भनेर सोध्छ है त। त्यो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँले, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हामीले चाहिँ कति मन्थमा चाहिँ अथवा कति मन्थको लागि चाहिँ गर्ने भनेर सोद्धाखेरि के भन्नु त, भन्नु त? अर्को जस्तै Free nutritional 6 month भन्नुभएको छ, ओके ल भेरी गुड है त।
6 month.
6 महिनासम्म चाहिँ आमाको, मेरो साउन्ड चाहिँ कटेर आइरहेछ हो, सबैमा त्यस्तै हो कि के छ, रोशनजीमा मात्र कटेर आएको? हामीले 6 महिनासम्म चाहिँ के भन्छौँ त, आमाको दुध बाहेक अरू केही कुरा चाहिँ खुवाउनु हुँदैन भन्छौँ है बच्चालाई चाहिँ। किनभने चाहिँ के हुन्छ भने चाहिँ तपाईँको 6 महिनासम्म चाहिँ तपाईँले बाहिरको खानेकुराहरू चाहिँ खुवाउनु भयो भने चाहिँ त्यो बच्चाले चाहिँ डाइजेस्ट गर्न सक्दैन कि। किनभने चाहिँ आमाको दुध भनेको चाहिँ बच्चाको लागि किन राम्रो भन्दाखेरि चाहिँ त्यसमा एक त सबै प्रकारको चाहिँ न्युट्रिसनल सप्लिमेन्टहरू चाहिँ त्यहाँ एभाइलेबल हुन्छ होइन, पाउने गर्छन्। साथसाथै बच्चालाई डाइजेस्ट गर्न पनि सजिलो हुन्छ कि। त्यही भएर चाहिँ 6 महिनासम्म चाहिँ पानीको थोपासम्म पनि हामीले बच्चालाई चाहिँ दिनु चाहिँ हुँदैन। अब धेरैजनाले पानी त चाहिन्छ होला नि त भनेर भन्नुहुन्छ, पानी चाहिँ चाहिन्छ, तर के हुन्छ भने चाहिँ बच्चाले चाहिँ त्यो पानी चाहिँ कहाँबाट पाइहाल्छ त भन्दाखेरि चाहिँ आमाको दुधबाट चाहिँ पाइहाल्छ है। आमाको के हुन्छ त दुधमा चाहिँ तपाईँको पर्याप्त मात्रामा के हुन्छ त पानी हुन्छ, जुन चाहिँ बच्चाले चाहिँ मजाले चाहिँ पाउँछ।
सो त्यही भएर चाहिँ 6 महिनासम्म चाहिँ हामीले चाहिँ बच्चाले आमाको दुध बाहेक केही कुरा चाहिँ खान चाहिँ दिनु चाहिँ हुँदैन भन्ने कुरा बुझ्नुपर्छ हामीले है। बाँकी चाहिँ अर्को भनेको चाहिँ हाम्रो फ्री न्युट्रिसनल सप्लिमेन्ट भनेको चाहिँ तपाईँ यो कङ्गारो मदर केयरभित्र चाहिँ तपाईँको यो फ्रीमा चाहिँ हामीले न्युट्रिसनल सप्लिमेन्टहरू चाहिँ बाँड्ने भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो केएमसीसँग चाहिँ तपाईँको सम्बन्धित हुने कुरा चाहिँ हुँदैन है त। त्यही भएर चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर भनेको अप्सन सी हुन्छ। बाँकीको चाहिँ अर्ली डिस्चार्ज र फ्लपको कुरा होइन, डिस्चार्ज गर्ने र फ्लपमा चाहिँ हामीले चाहिँ कहिले बोलाउने त, अथवा चाहिँ हामीले चाहिँ अब जाँदा डिस्चार्ज गर्ने बेलामा चाहिँ घरको काउन्सिलिङको होइन, घरमा चाहिँ अब के कस्तो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्ने, कति के कस्तो लक्षण देखिँदाखेरि कस्तो चिन्ह देखिँदाखेरि चाहिँ तपाईँले चाहिँ अब हस्पिटल फ्लपमा आउनुपर्छ भन्ने खालको चाहिँ सबै स्वास्थ्य शिक्षाहरू चाहिँ हामीले काउन्सिलिङ चाहिँ गर्छौँ जाने बेलामा है। सो यो सबै कुरा भनेको चाहिँ हाम्रो पढ्ने भयो। तर यो जुन हाम्रो फ्री न्युट्रिसनल सप्लिमेन्टको कुरा छ त्यो चाहिँ हाम्रो यो केएमसीभित्र कङ्गारो मदर केयरभित्र चाहिँ पर्दैन भन्ने कुरा सम्झिनुपर्छ है त। ल ओके, अब हेर्नुहोस् त हाम्रो 17 नम्बरको प्रश्नले के भनेको छ त, which of the following is not an infection disease भनेको छ। यहाँमध्ये कुन चाहिँ इन्फेक्सन्स हुने डिजिज चाहिँ होइन भनेको छ। जस्तै एउटा डेङ्गी भनेको छ, डेङ्गी भयो, स्कर्भी भयो, पर्टुसिस भयो, टाइफाइड फिभर भयो होइन। यो चारवटा डिजिज मध्ये चाहिँ इन्फेक्सियस डिजिज कुन चाहिँ होइन भनेर प्रश्न गरेको छ है त। यसमा के भन्छौँ होला हामीले, जस्तै तपाईँले सबैलाई थाहा भएको कुरा भनेको चाहिँ डेङ्गी चाहिँ कसले गराउँछ त, कजेटिभ एजेन्ट भन्नु त डेङ्गीको, पर्टुसिसको र टाइफाइड फिभरको। छिटो छिटो भन्नु है त, छिटो छिटो। डेङ्गीको के भन्छौँ हामीले, डेङ्गी गराउने भनेको ब्याक्टेरियल कजेज हो कि भाइरल कजेज हो, त्यति भनिदिनु मलाई है। भन्नुको मतलब डेङ्गी चाहिँ भाइरसले गराउँछ कि ब्याक्टेरियाले गराउँछ भन्दाखेरि चाहिँ भाइरसले गराउँछ है।
Viral causes.
अर्को भाइरसहरू चाहिँ के हुन्छ, यसको कजेटिभ एजेन्ट चाहिँ हुन्छ। ट्रान्समिट गर्ने काम चाहिँ कुन मस्किटोको हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ,
Aedes.
एडिजले चाहिँ ट्रान्समिट गर्छ भन्नुहुन्छ। त्यसै गरी हाम्रो पर्टुसिस होइन, पर्टुसिस भनेको चाहिँ कस्तो डिजिज हो, के हो पर्टुसिसको कजेटिभ एजेन्ट चाहिँ?
Bordetella pertussis.
Bordetella
Bordetella pertussis हो, जुन चाहिँ भाइरस हो कि ब्याक्टेरिया हो भनेर सोद्धाखेरि के भन्नुहुन्छ,
Bacteria.
Bacteria.
जुन चाहिँ ब्याक्टेरिया हो है। सो यो पनि त एउटा इन्फेक्सन डिजिज नै भयो नि त होइन। टाइफाइड फिभर भन्नु त यसको कजेटिभ एजेन्ट चाहिँ के हो,
Salmonella typhi.
Salmonella typhi.
Salmonella typhi हो होइन। भन्नुको मतलब यो पनि एउटा इन्फेक्सन डिजिज हो। तर स्कर्भी भनेको कुनै ब्याक्टेरिया कुनै भाइरसले गर्दाखेरि स्कर्भी हुने हो कि केले गर्दाखेरि स्कर्भी हुन्छ,
Culex mite.
केले,
Lack of vitamin.
कुन vitamin?
Vitamin.
Vitamin C.
Vitamin C. Vitamin C को चाहिँ डेफिसियन्सीले गर्दाखेरि चाहिँ हुने भनेको स्कर्भी हो है, चाहिँ भएन ल। त्यो कुरा चाहिँ सम्झिनु होला है त। ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। 18 नम्बरमा हेर्नुहोस् त, the only disease eradicated so far is called भनेको छ। अहिलेसम्मको कुरा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ 2082 सालको जेठको चाहिँ 29 गतेसम्मको कुरा गर्नुभयो भने चाहिँ आजसम्मको डेटमा चाहिँ एउटा मात्र डिजिज चाहिँ छ जुन चाहिँ के भएको छ त, इराडिकेट भएको छ। त्यो कुन डिजिज हो भनेर चाहिँ तपाईँले सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त,
Smallpox.
Small पक्स भन्नुहुन्छ। के भन्नुहुन्छ त, स्मल पक्स भन्नुहुन्छ है त। स्मल पक्स के भएको छ त, ग्लोबली चाहिँ के भएको छ भन्दाखेरि चाहिँ इराडिकेट भइसकेको छ। वर्ल्ड वाइडै के भएको छ त, इराडिकेट भएको छ। तपाईँले चाहिँ यो स्मल पक्स डिजिज भन्ने कुरा चाहिँ कतै पनि पाउनु चाहिँ हुनुहुन्न है।
सो यो कुरा बुझ्नुपर्छ हामीले चाहिँ, ठिक छ। स्मल पक्स भनेको चाहिँ आजसम्मको इराडिकेटेड डिजिज हो। साथसाथै पहिलोचोटि चाहिँ कुन भ्याक्सिन, कसको विरुद्धको भ्याक्सिन आएको छ भने चाहिँ स्मल पक्सकै आएको छ है। यो कुराहरू चाहिँ अस्तिको क्लासमा हामीले बुलेट पोइन्टहरू चाहिँ डिस्कसन गरिरहेको थियो, त्यति बेला चाहिँ हामीले पढेको कुरा छ है त। ल, 39 को के अरे 19 को कुरा गर्दाखेरि चाहिँ most common and earliest manifestation of rheumatic fever भनेको छ है। त्यसमा के भन्ने तपाईँले? कोरिया भनेको छ होइन, त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो पोलिअर्थराइटिस भनेको छ, त्यसै गरी अर्को भनेको हाम्रो कार्डाइटिस भनेको छ होइन। सो यो भनिरहँदाखेरि चाहिँ यहाँ मध्ये चाहिँ हाम्रो अर्लिएस्ट भनेको चाहिँ छिटो देखिने खालको चाहिँ कुन भयो त भन्ने कुरा गरेको छ। के भन्ने तपाईँले त भन्ने कुरा आयो। एउटा चाहिँ रिमेटिक फिभरको लागि चाहिँ छुट्टै हुन्छ र रिमेटिक हार्ट डिजिजको लागि चाहिँ छुट्टै हुन्छ है। तपाईँले चाहिँ कतिको विचार गर्नुभएको छ भन्ने कुरा आउँछ यहाँ चाहिँ है। दुईटा हुन्छ, मैले भनिहालेँ दुईटा हुन्छ। तपाईँको एउटा रिमेटिक हार्ट डिजिजको लागि हुन्छ र अर्को भनेको चाहिँ कसको लागि हुन्छ त? रिमेटिक फिभरको लागि हुन्छ। सो कुनमा चाहिँ के हुन्छ त भनेर यदि प्रश्न आयो भने चाहिँ तपाईँले के भन्ने त भन्ने कुरा आयो। के भन्नुहुन्छ तपाईँ?
हार्ट डिजिजको लागि कार्डाइटिस।
हार्ट डिजिजको लागि चाहिँ कार्डाइटिस भन्नुहुन्छ, अनि अर्को यता चाहिँ
Polyarthritis, rheumatic fever.
Rheumatic फिभरको लागि चाहिँ पोलिअर्थराइटिस भन्नुहुन्छ। ल ओके, ठिक छ। कुराकानी चाहिँ जस्तै तपाईँको प्रश्नले चाहिँ सोधेको छ most common earliest manifestation of RHD, rheumatic heart disease भनेर सोधेको छ भने के भन्ने त हामीले कार्डाइटिस भन्ने हो भने चाहिँ यदि क्वेसन सेम छ तर चाहिँ के सोधियो त यसको सट्टामा चाहिँ के सोध्यो त रिमेटिक फिभर सोध्यो। रिमेटिक आरएफ भनेको रिमेटिक फिभर सोध्यो भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ पोली अर्थराइटिस भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ पोली अर्थराइटिस नदिएर सिधै अर्थराइटिस मात्र पनि हुनसक्छ है त। सो रोज्ने त्यसलाई। अर्को भनेको चाहिँ रिमेटिक एउटा चाहिँ आरए भन्ने हुन्छ। आरए भनेको थाहा छ तपाईँलाई? रिमेटिक अर्थराइटिसको लागि चाहिँ भनेर चाहिँ सोध्छ most common earliest manifestation of के त रिमेटिक अर्थराइटिस भनेर चाहिँ सोध्छ है त। सो त्यो अवस्थामा चाहिँ तपाईँले के भन्ने त जोइन्ट पेन भन्ने ल है। सुन्दा यसो हेर्दाखेरि चाहिँ उस्तै उस्तै देखिन्छ तर एन्सर चाहिँ के छ त फरक फरक छ ल। रिमेटिक हार्ट डिजिजको लागि चाहिँ कार्डाइटिस भयो, रिमेटिक फिभरको लागि चाहिँ पोलिअर्थराइटिस भयो भने चाहिँ रिमेटिक अर्थराइटिसको लागि चाहिँ के भयो त जोइन्ट पेन भयो है। यो तिनवटा कुरा छ, यसलाई चाहिँ तपाईँले चाहिँ सम्झिनु होला है त। अब यसो अलिअलि चाहिँ मात्रै हेर्नुभएको छ भने चाहिँ एक्जाममा ठ्याक्कै यहीँ क्वेसन्स आइदियो भने चाहिँ त्यति बेला चाहिँ अब के हो के हो जस्तो चाहिँ लाग्न थाल्छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति लेखेर चाहिँ सम्झिँदाखेरि चाहिँ राम्रो है। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामी। त्यसो भए अर्को प्रश्न भनेको चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हाम्रो के भयो त रिमेटिक फिभरको लागि सोधेको छ भने चाहिँ हाम्रो पोलिअर्थराइटिस नै भयो ल। यहाँ चाहिँ एउटा मेजर क्राइटेरियाबाट चाहिँ यहाँ चारवटा कुरा आइसकेको छ, एउटा कुन चाहिँ छुटिरहेछ भन्नु त? रिमेटिक फिभरको जुन मेजर क्राइटेरियाहरू छ डायग्नोस गर्ने चाहिँ त्यसमध्ये चाहिँ यहाँ चाहिँ चारवटा कुरा आइसकेको छ। जम्मा चाहिँ हाम्रो पाँचवटा हुन्छ, त्यसमध्ये चाहिँ चारवटा आइसकेको छ। एउटा चाहिँ कुन चाहिँ आएन यहाँ चाहिँ, कुन चाहिँ तपाईँले पाउनु भएको छैन? कोरिया आइसक्यो, पोलिअर्थराइटिस पनि आइसक्यो, कार्डाइटिस, सबक्युटानियस नोडुल्स भन्छौँ नि त हामीले खासमा चाहिँ, एउटा कुन चाहिँ आएको छैन होला त?
कविताजीलाई थाहा छ होला।
Erythema marginatum.
Erythema मार्जिनेटम चाहिँ एउटा छुटिरहेछ है। ल ओके, भेरी गुड है त। त्यो चाहिँ तपाईँले यहाँ चाहिँ अब बुझ्नु होला है त। ल ओके, 20 नम्बरको कुरा गरौँ। Common causes of cirrhosis of liver भनेको छ है। लिभर सिरोसिसको चाहिँ एकदमै कमन कारण चाहिँ कुन त यहाँ मध्ये चाहिँ? अल्कोहल कन्जम्सनले हो कि होइन, एकदमै धेरै प्रोटिन खाएर हुने हो कि, प्रेसर बढेर हुने हो कि, सुगर भएर हुने हो कि, अथवा भनौँ न डायबिटिज भएर हुने हो कि, केले गर्दाखेरि चाहिँ हाम्रो लिभर सिरोसिस हुन्छ त भन्ने खालको कुरा गरेको छ। के भन्नुहुन्छ यसमा?
Alcohol consumption.
Alcohol consumption भन्नु पर्छ ल। एकदमै धेरै दिनको दिन पौवाको पौवा खाइरहेको छ भने चाहिँ बिस्तारै बिस्तारै, अब यो चाहिँ फेरि कस्तो भयो भने चाहिँ तपाईँले आज मजाले खानुभयो, भोलि चाहिँ लिभर सिरोसिस भइहाल्ने चाहिँ हुँदैन। बिस्तारै बिस्तारै चाहिँ तपाईँको कहीँ महिनौ कहीँ वर्षौँ चाहिँ खाँदै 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 के हुन्छ त, लिभर ड्यामेज भयो भने चाहिँ त्यसपछि चाहिँ सक्यो कुराकानी चाहिँ सिधै हाम्रो अब गइहाल्यो है। र लिभर सिरोसिस भनेको चाहिँ इरिभर्सिबल हो। तपाईँको लिभर सिरोसिस भइसक्यो भने चाहिँ अब चाहिँ तपाईँले मेरो लिभर चाहिँ पहिला जस्तै म छोडिदिन्छु अल्कोहल खानालाई, उपचार गराउँछु, मेरो लिभर अब पहिला जस्तै हुन्छ नि त भनेर सोच्नुभयो भने चाहिँ त्यो चाहिँ हुँदैन। लिभर सिरोसिस भइसकेपछि चाहिँ तपाईँको अब यो फेरि पनि चाहिँ निको चाहिँ हुने कुरा चाहिँ हुँदैन यसमा चाहिँ है। पहिला जस्तै म अब छोडिदिन्छु नि त रक्सी सक्सीहरू चाहिँ, अब औषधि उपचार गराउँछु, लिभर अब मेरो पहिला जस्तै नर्मलमा आइहाल्छ भनेर चाहिँ त्यस्तो सोच्नु हुँदैन, किनभने चाहिँ त्यो चाहिँ सम्भवै छैन, इरिभर्सिबल हो त्यो चाहिँ है। त्यही भएर चाहिँ अब हाम्रो यहाँ अल्कोहल खाने साथीहरूले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, अथवा चाहिँ कोही तपाईँको चाहिँ चिने जानेको चाहिँ खाइरहेको छ भने चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ एउटा अवेर जस्तो चाहिँ गराइदिनु होला है। अर्को कुरा भनेको चाहिँ अब लिभर सिरोसिस भनेपछि चाहिँ हाम्रो लिभरमा चाहिँ तपाईँको नोडुल्सहरू जस्तो देखिने होइन, साथसाथै हाम्रो यता फाइब्रोसिसहरू चाहिँ हुने होइन, जस्तो खालको चाहिँ समस्याहरू चाहिँ भइरहेको चाहिँ हुन्छ कि। यहाँ हेर्नुहोस् त, हामी हेरौँ त, लिभर सिरोसिसको कुरा गर्दाखेरि चाहिँ लिभरको अवस्था एकदमै नाजुक भइसकेको हुन्छ। हेर्नुहोस्, नोडुल्स जस्तो परिसकेको हुन्छ। नोडुल्स भनेको जुन चाहिँ तपाईँले गाँठो गाँठो टाइपको हेरिरहनु भएको छ नि, हो त्यस्तो नोडुल जस्तै भइसकेको हुन्छ। एउटा त इन्फ्लामेसन्स भएको हुन्छ, फाइब्रोसिसहरू चाहिँ हुने कुरा आउँछ होइन, नोडुल जस्तै देखेको हुन्छ है। भन्नुको मतलब लिभर चाहिँ एकदमै ड्यामेजै भइसकेको हुन्छ क्या हाम्रो टोटली चाहिँ। हेर्नुहोस् त, यहाँ एउटा नर्मल लिभरलाई हेर्नुहोस् र एउटा लिभर सिरोसिस भएको लिभरलाई हेर्नुहोस्, कति धेरै फरक छ त होइन। त्यो कुरा बुझ्नुपर्छ ल हामीले चाहिँ। ल ओके, हामी चाहिँ अब अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 21 नम्बरमा हेर्नुहोस् त, deficiency in which element causes goitre भनेको छ। यहाँ मध्ये चाहिँ कुन एलिमेन्टको चाहिँ डेफिसियन्सी भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई गोइटर जस्तो चाहिँ समस्या देखिन्छ त भनेर चाहिँ प्रश्न गरेको छ। के भन्ने हामीले?
Iodine.
के भन्नु? आयोडिन भन्नुहुन्छ है त। तपाईँले चाहिँ
Iodine.
मेडिसिनमा चाहिँ इन्डोक्राइनल डिसअर्डरभित्र चाहिँ हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम पढ्नु भएको होला र त्यहाँ चाहिँ यो गोइटरहरूको कुरा पक्कै पनि हेर्नु नै भएको होला। अब आजभोलि चाहिँ तपाईँको नेपालमा त्यस्तो कमन चाहिँ तपाईँले हेर्न पाउनुहुन्न, तर पहिला पहिला चाहिँ नेपालमा पनि प्रायः चाहिँ देखिन्थ्यो, अलिकति तल्लो समुदायको मान्छेहरूमा चाहिँ यो गोइटर जस्तो चाहिँ समस्याहरू चाहिँ देखिन्थ्यो। कहिले किनभने चाहिँ पहिलाको नुन र अहिलेको नुनमा चाहिँ फरक छ। हामीले चाहिँ जुन खाँदै गरेको नुन जुन छ त्यो चाहिँ पहिलाको र अहिलेकोमा के छ त फरक छ। पहिलाको नुन भनेको चाहिँ बिरे नुन कि के भन्ने गर्थ्यौँ होइन, अहिलेको नुन भनेको चाहिँ हामी सबैजनाले खाइरहने नुन भनेको आयो नुन भन्छौँ नि त होइन। भन्नुको मतलब आयोडिन भएको नुन चाहिँ हामीले खान्छौँ, त्यसले गर्दाखेरि चाहिँ आयोडिनको डेफिसियन्सी चाहिँ हामीले त्यस्तो चाहिँ पाउँदैनौँ। तर अझै नेपालमा पनि तपाईँको आयोडिनको डेफिसियन्सी हुने मान्छेहरू चाहिँ पाउनुहुन्छ तपाईँले, तर त्यो चाहिँ अलिकति हिमालयन रिजनतिर चाहिँ माथि चाहिँ तपाईँले हिमाल पहाडतिर जानुभयो भने चाहिँ त्यहाँ उतातिरको मान्छेहरूमा चाहिँ आयोडिनको मात्रा चाहिँ अलिकति डेफिसियन्ट भएको चाहिँ पाउनुहुन्छ। किनभने चाहिँ हिमालयन भनेको चाहिँ हिली भनेको चाहिँ हाम्रो समुद्रको सतहभन्दा चाहिँ माथितिर कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब समुद्रको सतहमै छ, सी लेभलमै छ भने त आयोडिन चाहिँ उपयुक्त मात्रामा हुन्छ त्यहाँको ल्यान्डहरूदेखि लिएर अरू विभिन्न कुराहरूमा चाहिँ। तर माथि हिमालयनतिर त त्यस्तो त हुँदैन नि त होइन, त्यहाँको ल्यान्डहरूमा चाहिँ आयोडिनको पनि कमी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ उत्पादन भएको जति पनि हाम्रो भेजिटेबल्सहरू हुन्छ त्यसमा पनि त्यति मात्रामा चाहिँ आयोडिन चाहिँ हुँदैन कि। अर्को कुरा भनेको चाहिँ त्यो सबै कुरालाई चाहिँ अब हामीले चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उतातिर चाहिँ पठाउने है, हामीले भन्छौँ नि फुड फोर्टिफिकेसन्स भनेर भन्छ हामीले होइन। तपाईँले चाहिँ उता कम्युनिटी हेल्थमा पढ्नु पनि भएको होला। फुड फोर्टिफिकेसन्स भनेको के हो भन्नु त? फोर्टिफिकेसन भनेको थाहा छ कसैले? फुड फोर्टिफिकेसन्स भनेको के हो?
न्युट्रिसनहरू मिसाउनु स्वादको लागि।
हो, हामीले चाहिँ
यसमा एड गर्नु सर, एडिसन।
हो एक्ज्याक्टली है, खानेकुरामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि न्युट्रिसनल कुराहरू चाहिँ एड गर्छौँ जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ राम्रो हो होइन। भन्नुको मतलब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ फुड फोर्टिफिकेसन्स भनेको के कुरा बुझ्न सक्छ। यहाँ चाहिँ म तपाईँले किन चाहिँ यो कुरा ल्याएँ भन्दाखेरि चाहिँ अहिले पनि चाहिँ हाम्रो हिमालतिर पहाडतिर चाहिँ यदि आयो नुन पठाउनु पर्यो भने चाहिँ त्यो नुनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आयोडिनको मात्रा चाहिँ अलिक अधिक मात्रामा हालेर चाहिँ पठाउनुहुन्थ्यो। किनभने चाहिँ जस्तै हाम्रो तराईको कुरा गर्दाखेरि चाहिँ तराईको ल्यान्डहरूमा पनि आयोडिनको मात्रा पर्याप्त मात्रामा भएको हुनाले चाहिँ त्यहाँबाट निस्केको जति पनि भेजिटेबल्सहरू हुन्छ त्यसमा पनि आयोडिन चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। तर हिमालतिर त त्यस्तो त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ अब आयोडिनमा मात्र एकै नासको दियो भने चाहिँ तपाईँको अलिकति नपुग्ने भएको हुनाले चाहिँ उनीहरूमा चाहिँ उतातिर पठाउँदाखेरि चाहिँ अलिकति अधिक मात्रामा चाहिँ पठाउनुहुन्छ। भन्नुको मतलब चाहिँ त्यो चाहिँ किन हालो त होइन, किन चाहिँ तपाईँको न्युट्रिसनल कुरा हालो त भन्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ के गर्नु त राम्रो पार्नको लागि, हामीलाई चाहिँ स्वस्थ बनाउनको लागि चाहिँ गरेको हो नि त होइन। तपाईँको चाहिँ अब आयोडिनको मात्रा कम भयो भने चाहिँ हाम्रो हाइपोथाइरोइडिजम हुने जस्तो चाहिँ समस्याहरू हुन्छ होइन। र जुन हाम्रो गोइटर भन्ने कुरा छ, गोइटर भन्ने कुरा चाहिँ तपाईँको दुवैले हुनसक्छ, हाइपरले पनि हुनसक्छ, धेरै चाहिँ तपाईँको थाइरोइड हर्मोन भएर पनि हुनसक्छ भने चाहिँ कम भएर पनि हुनसक्छ। तर मोस्ट अफ the केसमा चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ हामीले के हेरेको हुन्छ भन्दाखेरि चाहिँ हाइपोमा चाहिँ हामीले के हेरेको हुन्छ त गोइटरको जस्तो चाहिँ समस्या चाहिँ हेरेको हुन्छ है त। हुन त दुवैले हुनसक्छ, तर कमनली चाहिँ केले गर्दाखेरि भइरहेको हुन्छ त हाइपोथाइरोइडिजमले गर्दाखेरि चाहिँ भइरहेको चाहिँ हुन्छ ल। त्यो कुरा सम्झिनु पर्ने हुन्छ हामीले चाहिँ, ठिक छ ल। ओके, सो यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसको एन्सर चाहिँ सही उत्तरको खोजी गर्यो भने चाहिँ सही उत्तर चाहिँ हामीले के पायो त अप्सन नम्बर डी पायो, अर्थात् हामीले चाहिँ आयोडिन भन्ने चाहिँ पायो ल। ओके, 22 नम्बरको कुरा गर्न सक्छौँ हामीले, जिङ्क डेफिसियन्सी लिड्स टु भनेको छ है त। जिङ्क डेफिसियन्सी लिड्स टु भनिरहँदाखेरि चाहिँ भन्नुको मतलब यदि हामीसँग हाम्रो शरीरमा चाहिँ जिङ्कको डेफिसियन्सी भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ कस्तो समस्या चाहिँ देखिन्छ होला त भनेर प्रश्न गरेको छ है। यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ होला त भन्ने कुरा आयो, के भन्ने हामीले?
मैले त डिले वाउन्ड हिलिङ राखेको थिएँ सर, त्यो गलत थियो।
डिले वुन्ड हिलिङ हो, यो पनि सही हो है। जिङ्कले गर्दाखेरि चाहिँ जिङ्कको कमी हुँदाखेरि चाहिँ तपाईँको वुन्ड हिलिङमा पनि डिले हुन्छ, नहुने चाहिँ होइन। तर हामीले चाहिँ यहाँ चाहिँ अलिकति प्रायोरिटाइज गर्दै हेर्नुपर्ने हुन्छ, कसलाई चाहिँ प्रायोरिटी दिने, कसलाई चाहिँ अलिकति सेकेन्ड प्रायोरिटीमा राख्ने भन्ने खालको कुराहरू चाहिँ हामीले यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ हामीले एउटा रोज्दाखेरि चाहिँ कसलाई रोज्ने त भन्ने कुरा आउँछ।
दुई तिनको त हुँदैन, एक नम्बर होला।
ओके, ल यहाँ हेर्नुहोस् ल, यहाँ चाहिँ तपाईँको जिङ्कले गर्दाखेरि चाहिँ हुन त सबै समस्या देखिन्छ होइन, तर अलिकति लेस कमन भनेको चाहिँ सेक्सुअल इन्फेन्टालिजम भन्छौँ हामीले। सेक्सुअल इन्फेन्टालिजम भनेको डिले सेक्सुअल म्याचुरेसन्स हुने होइन। सेक्सुअली चाहिँ तपाईँको अलिकति जुन एउटा म्याचुरेसन हुन्छ त्यो चाहिँ अलिकति के हुन्छ त डिले हुनेलाई हामीले सेक्सुअल इन्फेन्टालिजम भनेर भन्छौँ होइन। ग्रोथ फेलियर र डिले वुन्ड हिलिङमा चाहिँ तपाईँको थोरै कन्फ्युजन हुनसक्छ होला। के हुन्छ भने चाहिँ भनेको एकदमै इसेन्सियल कुरा हाम्रो सेल ग्रोथ र डिभिजनको लागि चाहिँ सेललाई चाहिँ ग्रोथ गर्नु पर्यो भने चाहिँ अथवा डिभिजन गर्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ एकदमै धेरै चाहिने भनेको चाहिँ हामीलाई के हो त भन्दाखेरि चाहिँ जिङ्क हो है। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ केलाई रोज्नुहुन्छ त, रोज्छौँ त भन्दाखेरि चाहिँ ग्रोथ फेलियरलाई चाहिँ रोज्छौँ। यो अप्सन नभएको भए चाहिँ त्यति बेला चाहिँ तपाईँले डिले वुन्ड हिलिङमा चाहिँ जान सक्नुहुन्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति कुन चाहिँ ठ्याक्कै रिलेटेबल खालको छ त्यो अप्सन चाहिँ हामीलाई चाहिँ चाहिन्छ। त्यो भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ ग्रोथ फेलियर चाहिँ हो है। त्यही भएर चाहिँ हाम्रो सही उत्तर भनेको चाहिँ अप्सन नम्बर के हुन्छ त, ए चाहिँ हुन जान्छ है त। ल ओके, अर्को हेर्नुहोस् त 22मा 23 को कुरा गर्दाखेरि चाहिँ suicide is most common in भनेको छ है त। सुसाइड चाहिँ एकदमै धेरै कमन चाहिँ कुनमा त भन्ने कुरा एन्जाइटीमा हो कि इपिलेप्सीमा हो कि डिप्रेसनमा हो कि साइकोसिसमा हो भन्ने कुरा आउँछ। यसमा चाहिँ हामीले के भन्छौँ होला त?
डिप्रेसन।
डिप्रेसन भन्छौँ है त। सुसाइडल भनेको सुसाइडल थट्सहरू आउने भनेको नि डिप्रेसनमा गएको मान्छेमा हो है। एन्जाइटी भनेको फियर भन्छ, डर भन्छ हामीले होइन। अब त्यति बेला चाहिँ सुसाइड गर्ने चाहिँ एउटा जुन हुन्छ नि फिल चाहिँ आउँदैन कि है। तर डिप्रेसनमा गएको मान्छेहरूलाई चाहिँ मर्ने चाहना भइरहेको हुन्छ, म चाहिँ अब मेरो लागि यहाँ कोही छैन भने जस्तो चाहिँ फिल हुन्छ, हेल्पलेस हुन्छ, वर्थलेस हुन्छ, होपलेस हुन्छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ सुसाइड गर्न मन लाग्छ केमा त, डिप्रेसनमा, अरू त्यस्तोमा चाहिँ लाग्दैन है त। अथवा भनौँ न त्यति धेरै कमन चाहिँ हुँदैन भन्न खोजेको है। कमनली भनेको डिप्रेसनमा गएको मान्छेहरू चाहिँ सुसाइड गर्न चाहिँ खोज्छ। 24 नम्बरको प्रश्नको कुरा गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले के भन्छौँ त, इडिमा अकर्स इन भनेको छ। इडिमा चाहिँ केमा चाहिँ देखिन्छ त भन्ने कुरा है। एनिमियामा हो कि मरास्मसमा हो कि क्वासियोर्करमा हो कि जिरोथ्याल्मियामा हो भन्ने कुरा के भन्नुहुन्छ तपाईँले यसमा?
Enema sir.
Anaemia कसरी,
Kwashiorkor.
Anaemia हुँदाखेरि चाहिँ इडिमा हुने हो है। मेन चाहिँ तपाईँले बुझ्नुपर्ने झुकिने कुरा भनेको मरास्मस र क्वासिवर्करमा हो। यो दुईटामा झुकिनु भयो भने त ठिकै छ, यो बाँकीमा चाहिँ नझुकिँदा हुन्छ है त। अब मरास्मस र क्वासिवर्करबाट चाहिँ अब दुवैबाट एउटा रोज्नु पर्यो हामीले, कुनमा चाहिँ इडिमा देखिन्छ त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ क्वासिवर्कर भन्नुहुन्छ तपाईँहरू, भन्नुहुन्छ त क्वासिवर्कर भन्नुहुन्छ।
उल्टा बोल्छ।
तपाईँले चाहिँ मरास्मस र क्वासिवर्करको डिफ्रेन्स त पढ्नु भएको छ नि होइन, कि के छ? मरास्मस र क्वासिवर्करको डिफ्रेन्स त तपाईँले पढ्नु भएको होला नि त होइन, अथवा पढ्नु भएको छैन भने पनि तपाईँलाई म तपाईँको ग्रुपमा पठाइदिन्छु, नोट्स भन्ने ग्रुपमा, त्यहाँबाट चाहिँ एकचोटि सरर हेर्नु होला है त, त्यो चाहिँ चाहिन्छ तपाईँहरूलाई ल। ओके, र अर्को कुरा चाहिँ मैले हिजो तपाईँको त्यही नोट्स भन्ने ग्रुपमा चाहिँ धेरै कुरा चाहिँ पठाएको छु, हेर्नुभयो तपाईँहरूले के के छ अवस्था?
उम्, देखेँ सर।
हेरेर पढ्नु, कतिजनाले पढ्नुभयो?
पढ्न मन लाग्यो हेर्ने बित्तिकै सर।
हेर्ने बित्तिकै पढ्न मन लाग्यो? पढ्नुभयो त?
पढेको।
हो।
धेरै पढाएन। कति बेला
कन्जेनाइटल हार्ट डिजिज चाहिँ एकदमै कमन चाहिँ कुन हो त भन्नु त?
कथु नै ऊ कति मेसेज नै देख्ले।
Ventricular septal defect.
ल फेरि हल्ला चाहिँ नगरौँ न हौ साथीहरू।
फोन कैलो। ए सरी सर।
ल पढ्नु भयो भने चाहिँ भन्नु न त, कमनेस्ट कन्जेनाइटल हार्ट डिजिज चाहिँ कुन हो?
Ventricular septal defect.
Ventricular septal defect, okay, VSD भन्छ हामीलाई होइन त? मेलमा कमन हुन्छ कि फिमेलमा कमन हुन्छ भिएसडी?
Female.
फिमेलमा चाहिँ कमन हुन्छ। ल ल पढ्नु भएको रहेछ। अनि हामीले बच्चाको हार्ट साउन्ड चाहिँ भिडियो एक्सरेले कहिलेदेखि चाहिँ हामीले चाहिँ अब त्यो रेकर्ड गर्न सक्छ होला त, सुनिन्छ होला युएसजीबाट?
6 week.
6 week. अनि फेटोस्कोपले चाहिँ
24,
कहिलेदेखि?
20 to 24.
20 to 24 विकदेखि है। कविताजीले मात्र पढ्नु भएको कि अरूले पनि पढ्नु भएको? पढ्नु होला है त सबैजनाले, सबैजनाको लागि पठाइएको हो नि त होइन, कि त्यहाँ कविताजीले मात्र पढ्ने त बनाएको होइन त मैले, होइन, सबैजनाले चाहिँ त्यहाँ हेर्न पाइरहनु भएको होला। र अर्को कुरा चाहिँ मैले त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अरू के पठाएको थिएँ भने चाहिँ नाइन्थ लाइसेन्स एक्जामको चाहिँ सबै पास्ट क्वेसन्स पठाएको थिएँ। सँगसँगै अर्को के पठाएको थिएँ भने चाहिँ 11th licence एक्जामको चाहिँ क्वेसन्स पठाएको थिएँ ल। सो त्यसलाई पनि अलिकति विचार गर्नु होला है त, यसो समय मिलाएर चाहिँ त्यसलाई पनि हेर्नु होला है ल। ओके, र आज चाहिँ तपाईँलाई चाहिँ म एउटा बक्स जस्तो बनाएको मरासमस र क्वासिवर्करको डिफरेन्स पठाइदिन्छु। सजिलो छ, सिम्पल छ, यसो सरर हेर्नु होला। जस्तै तपाईँलाई चाहिँ एउटा कुरा त थाहा नै होला, ओल्ड म्यान फेस चाहिँ केमा देखिन्छ, मरासमसमा कि क्वासिवर्करमा देखिन्छ?
Marasmus.
मरासमसमा देखिन्छ। ओके ल, यी तमाम कुराहरू चाहिँ तपाईँलाई म त्यो पठाउँदाखेरि चाहिँ सबैजनाले बुझिहाल्नुहुन्छ, एकचोटि सरर हेर्नु होला है त। र अर्को कुरा चाहिँ त्यो पठाएको कुराहरूलाई चाहिँ अब तपाईँलाई चाहिँ कतिजनाको के हुन्छ भने अलिकति स्मार्ट वर्क गर्ने चाहिँ तरिका हुन्छ होइन, भन्नुको मतलब चाहिँ धेरै कपी सपीमा नलेख्ने, जस अलिकति डेडिकेटेड भएर चाहिँ चट्ट फोन खोल्ने, त्यहाँबाट चाहिँ पढिहाल्ने खालको हुन्छ। कतिजनाको के हुन्छ भने चाहिँ फोनबाट चाहिँ पढ्न थाल्यो भने चाहिँ 5 मिनट फोनमा के अरे 5 मिनट चाहिँ फोनबाट पढ्यो, 15 मिनट फेरि उता फेसबुक इन्स्टातिर चाहिँ कुद्ने बानी हुन्छ होइन। अब त्यस्तो बानी छ भने चाहिँ कपीमा लेख्नु होला र पढ्नु होला, अथवा त्यस्तो बानी छैन भने चाहिँ अब म चाहिँ सबैलाई म्यान्डेटरी कपीमै लेखेर पढ्नुहोस् भनेर पनि भन्दिनँ, किनभने चाहिँ अब त्यसो गर्दाखेरि चाहिँ पहिला लेख्नु पर्यो त्यसपछि पढ्नु पर्यो भन्ने टाइपको हुन्छ। अब धेरैजना चाहिँ काम गर्दै पनि पढिरहनु भएको होला, त्यसो हुँदाखेरि चाहिँ बेस्ट भन्ने त हाम्रो त्यही नै छ होइन। बेस्ट भनेको एकदमै अब राम्रो भनेको कपीमा लेख्ने पढ्ने, तर अब समय भ्याउन सक्नु भएको छैन भने चाहिँ तपाईँले चट्ट चाहिँ अब त्यो ग्रुप जुन हाम्रो नोट्स भन्ने ग्रुप छ त्यो खोल्नुहोस्, मजाले पढ्नुहोस्, फेरि भइसकेपछि चाहिँ बन्द गर्नुहोस् होइन। भन्नुको मतलब चाहिँ अब त्यसको लागि चाहिँ अलिकति डिसिप्लिन भन्ने कुरा चाहिँ हुनुपर्छ। टेलिग्राम चाहिँ खोलो भरे चाहिँ उता एकछिन पढ्यो अनि त्यसपछि ए यो के पढ्नु भन्ने टाइपको भयो, उता फेरि फेसबुकतिर युट्युबतिर इन्स्टातिर गयो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो हुँदैन ल। ओके, अर्को भनेको अब हामीले चाहिँ अर्को कुन प्रश्नमा जान सक्छौँ त भन्दाखेरि चाहिँ यो प्रश्नको लागि त हाम्रो क्वासिवर्कर नै भइहाल्यो। यसलाई सम्झिनको लागि चाहिँ के सम्झिने भन्दाखेरि नि सुन्नु ल, कहिलेकाहीँ कन्फ्युजनमा परिन्छ कि पढेको हुन्छौँ हामीले, एक्जाममा जाँदाखेरि चाहिँ लु अब इडीमा भन्ने कुरा चाहिँ मरासमसमा हो कि क्वासिवर्करमा हो भन्ने कुरा त कस्तो पढेको थिएँ, लु अहिले त बिर्सिरहेको छु, कन्फ्युज भयो भन्ने टाइपको हुन्छ। त्यस्तो अवस्थाको लागि चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, हाम्रो एडिमा भन्छ, एडिमा भन्छ नि त होइन। यहाँ चाहिँ हेर्नुहोस् त ओ आइरहेको छ, ओ आइरहेको छ नि त होइन। अब मरासमसमा ओ छ कि क्वासिवर्करमा ओ छ त भन्दाखेरि चाहिँ क्वासिवर्करमा ओ छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो ओ भनेको चाहिँ हाम्रो यो ओसँग चाहिँ रिलेटेड कुरा हो भनेर चाहिँ त्यसरी पनि बिर्सेको बेला चाहिँ सम्झिन सकिन्छ ल। अब त्यो चाहिँ बिर्सेको बेला चाहिँ कसरी छुट्याउने त, कन्फ्युजन कसरी दूर गर्ने त भन्दाखेरि चाहिँ ओ हेर्ने है। ओ चाहिँ हाम्रो क्वासिवर्करमा छ भने चाहिँ यो चाहिँ हाम्रो क्वासिवर्करमै देखिने कुरा भयो भनेर सम्झिनु त्यसरी ल। जिरोथेल्मिया चाहिँ कसरी हुन्छ अरे भन्नु त, के को डेफिसियन्सीले हुन्छ जिरोथेल्मिया चाहिँ?
Vitamin A
भिटामिन ए को सर।
भाइटामिन ए को डेफिसियन्सीले गर्दाखेरि चाहिँ हुन्छ ल जेरोथेल्मिया चाहिँ। अर्को मलाई भन्नु त पर्निसियस एनिमिया भनेको चाहिँ के हो त्यो बुझाइदिनु मलाई, हिजो मैले भर्खर भनेको।
भिटामिन B12 को कमी त।
दुईटा कुरा चाहिँ पर्निसियस एनिमियालाई चाहिँ सम्झिँदाखेरि चाहिँ दुईटा कुरा चाहिँ सम्झिनुहोस् है भनेर भनेको थिएँ मैले, त्यो दुईटा कुरा चाहिँ के के छ भनिदिनुहोस्।
कस्तो बिर्स्यो सर, याद थियो मलाई।
भिटामिन B12को डेफिसियन्सी र इन्ट्रेन्सिक फ्याक्टरको कारण।
हो एक्ज्याक्टली है।
अँ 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 आयो।
पर्निसियस एनिमियामा भाइटामिन B12 को डेफिसियन्सी भएको हुन्छ, तर त्यो भाइटामिन B12 को डेफिसियन्सी कसरी भयो त भन्दाखेरि चाहिँ इन्ट्रेन्सिक फ्याक्टरले गर्दाखेरि चाहिँ ल, त्यो चाहिँ सम्झिनुपर्छ हामीले चाहिँ। ल मेडिसिन सेक्सनको चाहिँ हाम्रो अन्तिम प्रश्न चाहिँ यस प्रकार राखिएको छ, हेर्नुहोस् त के हुन्छ यसको एन्सर।
ब्रेन ड्यामेज अकर्स भनेको छ है त। Brain damage occurs which of the
Cretinism.
Cretinism हो, हाइपरथाइरोइडिजमले हो कि गोइटरले हो कि माइक्सोइडिमाले हो कि क्रेटिनिजमले हो भन्ने खालको कुराहरू चाहिँ यहाँ चाहिँ आएको चाहिँ छ ल। अब यहाँ मध्ये चाहिँ तपाईँको कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने कुरा चाहिँ आउँछ होइन। अब त्यो चाहिँ तपाईँहरूलाई मैले के गरेँ त भन्दाखेरि चाहिँ हस्तान्तरण गरिदिएँ भन्नको लागि चाहिँ होइन। यहाँ चाहिँ तपाईँको प्रश्न भन्ने कुरा चाहिँ के भनेको छ, ब्रेन ड्यामेज चाहिँ तपाईँको केले गर्दाखेरि चाहिँ हुन्छ भनेको छ होइन। अब यहाँ हेर्नुहोस् त, जस्तै हाइपर थाइरोइडिजम भनेको चाहिँ एकदमै धेरै एक्सेस मात्रामा चाहिँ थाइरोइड हर्मोन छ भनेको छ होइन। अब धेरै धेरै मात्रामा चाहिँ तपाईँको थाइरोइडको हर्मोन हुन्छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ ब्रेन ड्यामेज हुन्छ भन्ने कुरा हुँदैन ल, त्यो बुझ्नु पर्यो। अर्को गोइटर भनेको चाहिँ थाइरोइडको ग्ल्यान्डको के हुनु त, जस्तै अगाडि हामीले फिगरमा हेऱ्यो नि त, घाँटी एकदमै ठुलो हुन्छ, मोटो जस्तै हुन्छ, गाँठो जस्तो परेको हुन्छ। त्यो चाहिँ खासमा के भएको हो भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँले के भनेको थिएँ, हाइपोथाइरोइडिजममा चाहिँ मस्ती देखिन्छ गोइटर होइन। अब के हुन्छ भने चाहिँ जति बेला चाहिँ तपाईँको शरीरमा थाइरोइड हर्मोनको कमी हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्ड चाहिँ एकदमै एक्सेसिभ काम गरिरहेको हुन्छ है। शरीरमा चाहिँ थाइरोइड हर्मोनको कमी छ, जसले गर्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्ड चाहिँ के गर्छ त, त्यो कमीलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ एकदमै खतरनाक काम गर्छ, आफ्नो साइज पनि इन्क्रिज गर्छ, त्यसले पुरै मजाले काम गरेको गरे गर्छ। जस्तै तपाईँसँग पैसा छैन भने चाहिँ है, मानौ तपाईँसँग पैसा छैन भने चाहिँ तपाईँ यदि मानौ न तपाईँ ड्युटी गरिरहनु भएको छ, जब गरिरहनु भएको छ होइन, तपाईँसँग चाहिँ पैसा छैन अथवा चाहिँ अगाडि महिनामा अझै धेरै चाहिँ होइन नर्मलको अवस्थाभन्दा अझै तपाईँले चाहिँ पैसा चाहिएको छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ त, ओभर ड्युटी पनि गर्नुहुन्छ होइन, डबल ड्युटी पनि गर्नुहुन्छ होइन। त्यस्तै हो यहाँ चाहिँ। शरीरमा चाहिँ के भएको छ त, कमी भएको छ, जसले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै नै काम गरेको छ, धेरै नै काम गरिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसको साइज इन्क्रिज हुन्छ है। र गोइटर भन्ने कुरा चाहिँ त्यसरी भएको। तर त्यो भइरहँदाखेरि चाहिँ यसले चाहिँ ब्रेनै ड्यामेज गरिहाल्छ भन्ने खालको कुरा चाहिँ आउँदैन है। सो यो पनि हाम्रो भएन। अर्को माइक्सोइडिमा भनेको छ है त। माइक्सोइडिमा भनेको चाहिँ यसमा चाहिँ तपाईँको के भएको हुन्छ त भन्दाखेरि चाहिँ के भएको हुन्छ यसमा माइक्सोइडिमामा चाहिँ कसलाई थाहा छ? हाम्रो यो माइक्सोइडिमा भनेको चाहिँ के हो, के चाहिँ भएको हुन्छ यसमा? सुन्नुहोस् है। जस्तै क्रेटिनिजम भनेको माइक्सोइडिमा भनेको चाहिँ के हो भन्दाखेरि नि, यदि हाम्रो थाइरोइडको हर्मोन अथवा थाइरोइड हर्मोन चाहिँ कम भएको छ, चाइल्डमा चाहिँ यदि कम भएको छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, क्रेटिनिजम हुन्छ। के हुन्छ त, क्रेटिनिजम हुन्छ। एडल्टमा चाहिँ भएको छ भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ त, माइक्सोइडिमा हुन्छ। के हुन्छ त, माइक्सोइडिमा हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले के कुरा बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो बच्चामा चाहिँ है हाइपोथाइरोइडिजमको समस्या देखिन्छ, थाइरोइड हर्मोनको चाहिँ डेफिसियन्सी चाहिँ देखिन्छ भने चाहिँ एकदमै धेरै सिभियर मेन्टल रिटार्डेसन हुन्छ। बुझ्नुभयो त? धेरै भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ ब्रेनको ड्यामेज चाहिँ गर्दैन, तर त्यो यदि कम भयो भने चाहिँ है त्यसको चाहिँ डेफिसियन्ट भयो अथवा भनौँ न हाइपोथाइरोइडिजम भयो भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ त, एकदमै सिभियर खालको चाहिँ एमआर भन्छ हामीले। एमआर भनेको चाहिँ मेन्टल के त रिटार्डेसन भन्ने कुरा सम्झिनुपर्छ है त है। र ब्रेन ड्यामेज गराउँछ। त्यही भएर चाहिँ तपाईँको बच्चाहरूमा चाहिँ केही त्यस्तो समस्याहरू देखियो भने चाहिँ हामीले चाहिँ थाइरोइड फङ्सन टेस्ट गराउँछौँ, थाइरोइडको अवस्था के कसो रहेछ भन्ने कुरा चाहिँ हेर्छौँ है। सो यो कुरा बुझ्नुपर्छ हामीले चाहिँ। यसको सही उत्तर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रेटिनिजम चाहिँ हो है। ल त्यो कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ है त। अब हामीले चाहिँ अर्को कुरा चाहिँ के गर्न सक्छौँ त भन्ने कुरा आयो। अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ त, अर्को सेक्सनमा जान सक्छौँ। अर्को सेक्सन भनेको चाहिँ हाम्रो फार्माकोलोजीको चाहिँ सेक्सन रहेको छ है त। फार्माकोलोजी सेक्सनमा चाहिँ तपाईँले 10वटा क्वेसन्स पाउनुहुन्छ यहाँ है। जसरी चाहिँ तपाईँको एनएचपिसीले चाहिँ सिलेबस छुट्याएको छ त्यही अनुसारले चाहिँ हामीले त्यही फर्मेटमा चाहिँ यहाँ प्रश्नहरू पनि राखेको हुन्छ विकली एक्जाममा चाहिँ। त्यसो हुँदाखेरि चाहिँ फार्माकोलोजी सेक्सनबाट चाहिँ तपाईँले चाहिँ 10वटा क्वेसन्स यहाँ चाहिँ पाउनु भएको होला। र अर्को कुरा मलाई भन्नु त, आजको एक्जाम चाहिँ तपाईँहरूको कस्तो भयो? एक्जाम गर्नुभयो तपाईँहरूले सबैजनाले कि बाँकी छ गर्नलाई?
गरिसकेँ सर।
क्वेसन्सहरू कस्तो भयो आजको एक्जाम चाहिँ? कतिको गाह्रो पाउनुभयो क्वेसन्सहरू?
गाह्रो त लाग्यो सर, तर धेरै गाह्रो थिएन।
हाम्रो यता अनिलजी आज आउनु भएको छैन। अनिलजी के छ अनि एक्जाम गर्नुभयो?
हजुर सर, गरेँ।
लामतिरको के छ अवस्था? पानी कतिको परिरहेको?
आज पानी परेको छैन, पानी परे जस्तो छ, तर हिजो चाहिँ 41 डिग्री टेम्परेचर पुरै हाई।
पानी परे जस्तो मात्र छ, पानी परेको चाहिँ छैन होइन?
यहाँ परिरहेछ।
त्यही त, आजभोलि त सबै ठाउँ त नेपालको जस्तै भएको छ।
उताबाट पानी पठाउनु पर्यो, उताबाट पानी पठाउनु पर्यो सर तपाईँहरूको गाउँ।
अनि हाम्रो यता काठमाडौँतिरको के छ खबर प्रीतिजी? पानी कति, गर्मी कतिको भइरहेछ आजभोलि?
गर्मी छैन सर, पानी पर्छ सधैँ।
रमाइलो छ उतातिर। ल ओके, ल अब चाहिँ हामीसँग जम्मा 10वटा फार्माकोलोजीको रहेको छ र 5वटा चाहिँ क्लिनिकल प्याथोलोजीको क्वेसन्स रहेको छ।
ए
हजुर
एउटा
ल यहाँ हेरौँ है त।
सर।
हजुर हजुर,
सर, आजको मक टेस्ट मध्ये एउटा क्वेसन छ सर, अहिले म कन्फ्युज छु सर। यही क्वेसन थियो sir. In CPR the comparison of in CPR the comparison of vitalization ratio from the adult single स्टलले उसको के मात्रा हुन्छ सर? कति पर्सेन्टेज हुन्छ सर रेसियो उसको? 15:1 हो कि 30:2 हो सर?
ल यो कुरा चाहिँ हामीले पढेको कुराकानी छ कि छैन भनेर चाहिँ मैले तपाईँलाई प्रश्न गरेँ ल। यो कुरा चाहिँ तपाईँले पढ्नु भएको छ कि छैन भन्नु त?
सर, मलाई
सिपिआरको
सिपिआरको
30:2।
30:2 हुन्छ सर।
30-2।
30:2 छ होइन? कति कुन अवस्थामा चाहिँ हामीले 15:2 रोज्ने?
यो एक मान्छेले गर्यो भने सर?
एउटा मान्छेले गर्यो भने त झन् 15:2 होइन, 30:2 हुनुपर्ने हो। तर एडल्टको केसमा चाहिँ है, तपाईँले त पढ्नु भएको होला त यो फर्स्ट इयरमा। ऋषिजी त अब पछि जोइन गर्नुभएको छ, सुरुदेखि नै जोइन गरेको साथीहरूले चाहिँ फर्स्ट इयर हाम्रो निरज सरले पढाइरहँदाखेरि चाहिँ त्यति बेला सिपिआरको नोट हेर्नु त सरले लेखाउनु भएको होला। दुईजना चाहिँ फर्स्ट एड के अरे सिपिआर दिने मान्छे छ भने चाहिँ, दुईजना दिने छ भने चाहिँ एडल्टको लागि र एउटा चाहिँ बच्चाको लागि कुरा आउँछ होइन। एडल्टको लागि चाहिँ यदि एकजना सिपिआर दिने छ भने पनि अथवा दुईजना छ भने पनि एडल्टको लागि चाहिँ रेसियो भनेको 30:2 नै हुन्छ, एडल्टमा चाहिँ चेन्ज हुँदैन। बुझ्नुभयो त है? यदि सोधेको छ तपाईँको प्रश्नले के भनेको छ भने चाहिँ हामी एडल्टलाई चाहिँ सिपिआर दिइरहेको छौँ, दुईजना चाहिँ रेस्क्युअर छौँ अथवा दुईजना चाहिँ सिपिआर गर्ने छौँ भने चाहिँ हाम्रो चेस्ट कम्प्रेसन र ब्रेदिङको रेसियो कति हुन्छ भनेर सोधेको छ भने चाहिँ हामी 30:2 नै भन्छौँ, ठिक छ? एडल्टको तोकेको छ भने चाहिँ। तर तपाईँको प्रश्नले एडल्ट भनेर तोकेको छैन, के भनेको छ भने चाहिँ दुईजना चाहिँ सिपिआर गर्ने व्यक्ति छ भने चाहिँ त्यो अवस्थामा चाहिँ चेस्ट कम्प्रेसन र ब्रेदिङको रेसियो कति हुन्छ, कतिको रेसियोमा हुन्छ भनेर सोधेको छ भने चाहिँ 15:2 भन्नुहुन्छ है। त्यहाँ चाहिँ एडल्ट यदि दिएको छैन भने चाहिँ, तर त्यहाँ एडल्ट तोकेर दिएको छ र दुईटा रेस्क्युअर भनेको छ भने पनि हाम्रो 30:2 नै हुन्छ। किनभने चाहिँ हाम्रो एडल्टमा चाहिँ चाहे तपाईँ दुईजना सिपिआर दिने हुनुहुन्छ अथवा एकजना हुनुहुन्छ, त्योसँग चाहिँ सरकार हुँदैन, हाम्रो रेसियो भनेको 30:2 नै हुन्छ ल। तर बच्चामा चाहिँ के हुन्छ भने चाहिँ बच्चाको लागि चाहिँ तपाईँको एकजना सिपिआर दिने व्यक्ति छ भने चाहिँ तपाईँको 30:2 हुन्छ भने चाहिँ दुईजना सिपिआर दिने व्यक्ति छ भने चाहिँ 15:2 हुन्छ। त्यही कुरा छ ल। यो कुरा चाहिँ तपाईँले पढ्नु पनि भएको छ। अझै डिटेलमा चाहिँ हेर्नको लागि चाहिँ सर्जरी ग्रुपमा जानु होला र त्यहाँ फर्स्ट एडको रेकर्डेड भिडियो छ, त्यहाँबाट चाहिँ हेर्नु होला ल।
अब यो भर्खर जोइन भएको साथीहरूले चाहिँ छुटाउने पनि भएको हुनसक्छ, पहिला नै चाहिँ यो पढाइ भइसकेको छ फर्स्ट इयरमा चाहिँ। ल, रेट भन्ने कुरा चाहिँ फेरि सबैको सेमै हुन्छ। सिपिआरको रेट कति हुन्छ, कुन रेटमा हामीले दिन्छौँ, कतिको रेटमा?
100 120 सर।
100देखि 120 होइन त?
हजुर सर। सर मैले हेरेको थिएँ sir recorded video, but sir यो चिल्ड्रेन उल्ड्रेनको भनिदिनु भएको थियो, एडल्टमा म कन्फ्युज थिएँ सर।
ल ओके।
आज मक टेस्टमा मेरो गल्ती भयो सर, मैले 15:2 लगाइदिएँ सर।
ए हो र, त्यहाँ चाहिँ दुईटा रेस्क्युरमा त लेखाउनु भएको छ जस्तो लाग्छ मलाई, छैन भने चाहिँ अब त बुझ्नु भयो नि त होइन?
हजुर सर, बुझेँ सर।
ल ओके। पारासिटामोल is कन्ट्राइन्डिकेटेड इन भनेको छ। ल अब के भन्ने यसमा, हामीले पारासिटामोल चाहिँ कति बेला कन्ट्राइन्डिकेटेड गर्छौँ होला त? डायरिया भएको बेला सिटामोल नदिने कि, ज्वरो आएको बेला नदिने कि, प्रेसर बढेको बेला नदिने कि, हेपाटिक डिजिज भनेको, हेपाट भनेको लिभर, भन्नुको मतलब लिभर डिजिज छ भने चाहिँ नदिने भन्ने कुरा। हामीलाई के थाहा छ? माइक चाहिँ एकचोटि बन्द गर्नुहोस् त सबैजना, नोइज आइरहेछ कि तपाईँहरूबाट।
लिभर डिजिजमा।
पारासिटामोल भनेको चाहिँ यसले चाहिँ हेपाटोटक्सिसिटी गराउँछ, हेपाटोटक्सिसिटी गराउँछ। तर यो कस्तो एउटा मिथ के छ भने नि, सबैजनाको एउटा प्राय चाहिँ एउटा मिथ के हुन्छ भने चाहिँ यहाँ चाहिँ ज्वरो आइरहेछ तर सिटामोल खाँदैन कि, अनि किन खानुहुन्न भनेर सोद्धाखेरि चाहिँ ए यसले त लिभरलाई खराब गर्छ नि त भन्छ कि। लिभरलाई चाहिँ यसले खराब गर्छ, नगर्ने चाहिँ होइन, तर जति बेला चाहिँ हामीले चाहिँ एकदमै एक्सेसिभ डोजमा खायो भने चाहिँ त्यति बेला मात्र यसले चाहिँ लिभरलाई चाहिँ खराब गर्ने हो कि। जस्तै तपाईँको नर्मली एउटा मान्छेले चाहिँ एक दिनमा चाहिँ म्याक्सिमम् भनेको चाहिँ 4 ग्रामसम्म चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ सिटामोल चाहिँ खान सक्छ 24 घन्टामा चाहिँ। तर एकैचोटि चाहिँ तपाईँले 10 ग्राम खाइदिनु भयो, 9 ग्राम खाइदिनु भयो भने चाहिँ त्यति बेला चाहिँ लिभरलाई चाहिँ यसले ड्यामेज गर्ने हो। तर चाहिँ नर्मली चाहिँ नर्मल थेराप्युटिक डोजमै तपाईँ यदि खाइरहनु भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यसले कुनै पनि लिभरलाई चाहिँ खराब गर्दैन, सेफ हुन्छ त्यति बेला चाहिँ। सो एउटा मिथ चाहिँ यो छ कि धेरैजनाको चाहिँ ए सिटामोल खानु न भन्दाखेरि चाहिँ खाँदिनँ, यो त लिभरलाई खराब गर्छ नि त भन्छ। अरे बाबा, लिभरलाई चाहिँ यसले त्यति बेला खराब गर्छ जति बेला चाहिँ तपाईँले यसको हाई डोज चाहिँ खानुभयो, नर्मल थेराप्युटिक डोजमै तपाईँ बसेर खाइरहनु भएको छ भने चाहिँ यो चाहिँ एकदमै सेफेस्ट ड्रग हो। चाहे प्रेग्नेन्सीको लागि दिनुहोस्, बच्चाको लागि दिनुहोस्, एडल्टको लागि दिनुहोस्, ल्याक्टेसनको लागि दिनुहोस्, सबैमा चाहिँ के छ त यो सेफ ड्रग हो सिटामोल भन्ने कुरा चाहिँ है। सो त्यो कुरा छ। जस्तै अब अलरेडी चाहिँ मेरो लिभरको समस्या छ, मलाई अलरेडी लिभर डिजिज भएको छ, हेपाटिक डिजिज भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ सिटामोल चाहिँ खानु हुँदैन भन्छौँ हामीले कि है। सो त्यही भएर चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर के भयो त हेपाटिक डिजिज भयो है त। ल 2 नम्बरको प्रश्नको कुरा गरौँ। एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन are component of भनेको छ है त। यसमा के भन्ने हामीले?
फार्माकोकाइनेटिक।
काइनेटिक।
एडिएमई पनि भन्छ है त। एडिएमई भनेको चाहिँ फार्माकोकाइनेटिक भन्नुको मतलब चाहिँ हाम्रो शरीरले चाहिँ हामीले खाएको औषधिलाई के गरिरहेको छ त भन्दाखेरि चाहिँ एउटा एब्जर्प्सन गरिरहेको छ, डिस्ट्रिब्युसन गरिरहेछ, मेटाबोलिजम गरिरहेछ र त्यसलाई चाहिँ शरीरबाट चाहिँ एक्सक्रेट पनि गरिरहेछ। त्यो त हाम्रो शरीरले गरिरहेको छ नि त होइन। So what the body does to the drug भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फार्माकोकाइनेटिक हो भने चाहिँ फार्माकोडाइनामिक भनेको चाहिँ what the drug does to the body. हामीले खाएको जुन औषधि छ त्यो औषधिले हाम्रो शरीरसँग चाहिँ के गरिरहेको छ, that is के त भन्दाखेरि चाहिँ फार्माकोडाइनामिक है। ल यो चाहिँ धेरैपल्ट आइसकेको कुरा हो र यो चाहिँ तपाईँले चाहिँ बिगार्नै नहुने प्रश्न, किनभने चाहिँ एनएसपिसीले चाहिँ यो प्रश्न त सोध्छ सोध्छ, कुनै न कुनै सिफ्टमा चाहिँ फिक्स हुन्छ यो क्वेसन चाहिँ। फार्माकोकाइनेटिक भनेको के हो र डाइनामिक भनेको के हो, कन्फ्युजन चाहिँ छ भने चाहिँ दुई चारचोटि मजाले हेर्नुहोस्, तर सम्झिन चाहिँ सम्झिनुहोस् है त। ल ओके, अब अर्को 3 नम्बरको कुरा गरौँ न त। Drugs may be excreted from the body through भनेको छ है त। है कुनै पनि ड्रग्सहरू चाहिँ हाम्रो शरीरबाट चाहिँ कसरी एक्सक्रेट हुन्छ त भनेर चाहिँ के को थ्रु चाहिँ एक्सक्रेट हुन्छ भनेर सोधेको छ। किडनीको थ्रु हुने हो कि ब्रेस्ट मिल्कको थ्रु हुने हो कि पसिनाको थ्रु हुने हो कि सबैको थ्रु भइरहेको हुन्छ होला त, के छ कुराकानी चाहिँ?
किडनी।
हेर्नुहोस् तपाईँको मोस्ट कमन यहाँ सोधेको छैन है त, मेनली अथवा चाहिँ कहिलेकाहीँ के सोध्छ त मेनली चाहिँ ड्रग्स है, मेनली ड्रगहरू चाहिँ केबाट एक्सक्रेट हुन्छ भनेर सोद्धाखेरि चाहिँ किडनी भन्नु, किनभने मेनली चाहिँ तपाईँको यहीँसँग हुने हो, अथवा मोस्ट कमन भनेको पनि किडनी नै हो। तर तपाईँको मात्र किडनीले नै एक्सक्रेट गर्छ भन्ने हुँदैन, अरू माध्यमबाट पनि एक्सक्रेट भइरहेको हुन्छ, जस्तै पसिनाबाट पनि भइरहेको हुन्छ है। केही अब सबै पुरै कम्प्लिट चाहिँ तपाईँको एक्सक्रेट हुन्छ भन्ने भन्न खोजेको होइन, तर केही न केही मात्रा चाहिँ औषधिहरूको ड्रग्सहरूको पसिनाबाट पनि एक्सक्रेट हुन्छ, ब्रेस्ट मिल्कबाट पनि एक्सक्रेट भइरहेको हुन्छ, र मेन त हाम्रो किडनीले त एक्सक्रेट गर्ने नै हो। सो प्राइमरी रुट भनेको चाहिँ हाम्रो के हो त? मुख्य रुट भनेको त हाम्रो किडनी हो होइन, तर अरू अरूबाट पनि भइरहेको हुन्छ भन्न खोजेको चाहिँ हो ल। सो त्यही भएर चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर चाहिँ खोज्नुभयो भने चाहिँ अल अफ the above चाहिँ सही उत्तर हुन्छ है त। ल 4 नम्बरको प्रश्नको कुरा गरौँ। All of the following drugs have antibacterial activity except भनेको छ। के भन्ने हामीले यसमा चाहिँ यहाँ मध्ये चाहिँ 3वटा औषधिको चाहिँ के छ त एन्टिब्याक्टेरियल एक्टिभिटी छ, तर एउटा कुन चाहिँ छैन त भन्दाखेरि चाहिँ मेबेन्डाजोल होइन त।
Mebendazole.
मेबेन्डाजोल भनेको हाम्रो कुन ग्रुपको औषधि हो? एन्टिप्रोटोजोल हो कि एन्टिभाइरल हो कि एन्टिहेल्मेन्थिक हो?
Antiprotozoal sir. Protozoal.
एन्टिप्रोटोजोल हो होइन जस्तो लाग्छ मलाई। तपाईँहरूको यता फार्माकोलोजी पनि अहिले पढाइ त भइरहेको छ हुन त, त्यहाँ चाहिँ तपाईँले के भित्र पढ्नुभयो?
Antihelminthic.
एन्टिहेल्मेन्थिक भित्र पढ्नु भएको होला। ल यहाँ हेर्नु, म तपाईँको त्यहाँ फार्माकोलोजीकै ग्रुप हेर्दैछु, त्यहाँ हेर्नु त सरले पढाउनु भएको रहेछ त, नोट पनि पठाउनु भएको रहेछ। कहिले भन्दाखेरि जुन 9 मा पठाउनु भएको रहेछ सरले नोटमा। त्यहाँ हेर्नु त एन्टिहेल्मेन्थिक ड्रगभित्र चाहिँ मेबेन्डाजोल, पाइरेन्टल पोमेट, अर्को भनेको अल्बेन्डाजोलहरू, पिपेराजिनहरू चाहिँ, नाइक्लोसामाइडहरू चाहिँ, पार्जिक्विन्टेलहरू चाहिँ सबै भनेको एन्टिहेल्मेन्थिक ड्रगहरू छ है भनेर पढाइसक्नु भएको रहेछ त सरले चाहिँ। त्यसको चाहिँ मेकानिजम एक्सन पनि पढाउनु भएको रहेछ, एन्टिप्रोटोजोल ड्रगको पनि पढाउनु भएको छ। के के रहेछ भन्दाखेरि चाहिँ मेट्रोनिडाजोलहरू चाहिँ, क्लोरोक्विनहरू रहेछ, डाइलोक्जानाइड फ्युरेटहरू रहेछ, सोडियम स्टाइबोग्लुकोनेटहरू रहेछ, एम्फोटेरिसिन बीहरू रहेछ। के छ त अनि पढाइसकेको कुरा पनि बिगार्नु भएछ त तपाईँले। माक्रोलाइट्सभित्र चाहिँ के के पर्छ भन्नु त?
एजिथ्रोमाइसिन.
अर्को
इरिथ्रोमाइसिन.
इरेथ्रोमाइसिन, अरू
थाहा भएन सर, Gentamicin होला कि।
Clarithromycin.
क्ल्यारिथ्रोमाइसिन।
क्लारिथ्रोमाइसिन, अनि अर्को जेन्टामाइसिन होइन साथी, जेन्टामाइसिन त कहाँ माक्रोलाइट्स ग्रुपको हो त? जेन्टामाइसिन भन्नु त कुन ग्रुपको छ?
Aminoglycoside.
एमिनोग्लाइकोसाइडको छ, स्टेप्टोमाइसिन, जेन्टामाइसिन, केनामाइसिनहरू चाहिँ है। माक्रोलाइट्स ग्रुपमा चाहिँ चारवटा औषधि हामीले सम्झिनु पर्यो। तिनवटा चाहिँ तपाईँले भन्नुभयो, एउटा कुन छुटाउनु भयो सम्झिनु त? त्यहाँ फार्माकोलोजी ग्रुप, ल तपाईँलाई चाहिँ होमवर्क है, तपाईँले चाहिँ बिर्सिरहनु भएको छ यो ग्रुपहरूको, एकदमै चाहिन्छ हामीलाई यो कुरा चाहिँ। फार्माकोलोजी पढिरहँदाखेरि चाहिँ कुन औषधि कुन ग्रुपको छ त्यो चाहिँ हामीले चाहिन्छ ल। माक्रोलाइट्स ग्रुपमा चाहिँ चारवटा औषधि पढ्छौँ हामीले, त्यो सम्झिनको लागि केयर सम्झिनुहोस् ल तपाईँहरू, CARE भनेर सम्झिनुहोस् ल। सीबाट चाहिँ के भयो त? क्लारिथ्रोमाइसिन भयो, एबाट एजिथ्रोमाइसिन भयो, ईबाट इरिथ्रोमाइसिन भयो र आरबाट के भयो त? रोक्जिथ्रोमाइसिन भयो। के भयो त? रोक्जिथ्रोमाइसिन भयो है। यो केयर भन्ने निमोनिक सम्झिनुहोस्, त्यहाँबाट माक्रोलाइट सकिन्छ है। त्यसै गरी सरले चाहिँ त्यहाँ चाहिँ तपाईँको मोड अफ ट्रान्समिसन पनि के अरे मोड अफ एक्सन पनि पढाउनु भएको रहेछ, इन्हिबिट प्रोटिन सिन्थेसिस भन्नुभएको रहेछ होइन। प्रोटिन सिन्थेसिस के गर्छ? इन्हिबिट गर्छ, बन्द गरिदिन्छ, ब्लक गरिदिन्छ, प्रोटिनै बन्न पाउँदैन है। यति मजाले चाहिँ सरले नोट पनि पठाउनु भएको रहेछ है। तपाईँ फार्माकोलोजी ग्रुपमा जानुहोस्, जुन 9 मा चाहिँ नोट्स पठाउनु भएको रहेछ एन्टिबायोटिकको र साथसाथै त्यसको क्लासिफिकेसन्सहरूको, त्यो चाहिँ एकचोटि सरल रिभिजन गर्नु होला है त।
बिर्सिरहनु भएको छ तपाईँहरू। एन्टी एमोबिकभित्र के के पर्छ, एन्टी हेलमेन्थिकहरू चाहिँ के के रहेछ, एन्टी फङ्गलहरू के के रहेछ है, एकचोटि सर र सबै हेर्नु होला ल तपाईँहरू। एन्टिभाइरलहरू, एन्टी ट्युबरकुलर ड्रगहरू सबै पढाइसक्नु भएको यिनीहरू। ल ओके, एउटा मैले लास्ट सोधेँ तपाईँलाई, जस्तै हाम्रो एन्टी ट्युबरकुलर ड्रगमा चाहिँ रिफाम्पिसिन भन्ने कुरा चाहिँ तपाईँले पढ्नु नै भएको होला, त्यसको साइड इफेक्ट भनिदिनु त मलाई के हुन्छ? रिफाम्पिसिनको साइड इफेक्ट चाहिँ के पढ्नु भएको छ?
Red and orange color urine.
Color urine.
Red or orange colour urine होइन त?
Red urine colour.
ल ठिक छ, अरू पनि छ है। एन्टी ट्युबरकुलरको HRZD भन्छौँ, आइसोनियाजाइडको पनि सम्झिनु होला, साथसाथै जति पनि छ साइड इफेक्ट चाहिँ अलिकति टिपिकल खालको चाहिँ सम्झिनु होला है त तपाईँहरू, किनभने चाहिँ फार्माकोलोजीबाट चाहिँ टिपिकल खालको साइड इफेक्ट नै सोधिरहेको हुन्छ। मोस्ट अफ the क्वेसन्सहरू चाहिँ तपाईँको एउटा न दुईटा चाहिँ तपाईँको साइड इफेक्टबाट चाहिँ फिक्स हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट नगरेर मजाले पढ्नु होला ल। ल 5 पोइन्ट
सर, ओरेन्ज र रेडमा के सबभन्दा पहिला छोप्ने हो सर? रेड ओरेन्ज अप्सन छ, फेरि के छोप्ने हो सर हामी?
ल रेड, ओके ल रेड र ओरेन्ज भन्छ हामीले ल, रेड र ओरेन्ज भन्छ।
ओरेन्ज कि रेड सर?
तपाईँले प्र्याक्टिकल कुरा गर्नुभयो भने चाहिँ क्वेसन्सहरू आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले खासै यो ओरेन्ज चाहिँ अप्सनमा पाउनुहुन्न, रेडै हुन्छ त्यहाँ चाहिँ। तर एक्चुअलमा चाहिँ यसको के हुन्छ भने चाहिँ तपाईँको प्रायोरिटी 1मा चाहिँ हामीले ओरेन्जलाई लिनुपर्ने हुन्छ, प्रायोरिटी 2मा चाहिँ रेडलाई लिनुपर्ने हुन्छ। तर क्वेसन्स आउँदाखेरि चाहिँ त्यहाँ अप्सन्समा चाहिँ ओरेन्ज चाहिँ तपाईँको खासै चाहिँ तपाईँले पाउनुहुन्न, त्यसो हुँदाखेरि चाहिँ तपाईँले P2मा रहेको रेडलाई रोज्न सक्नुहुन्छ, अथवा चाहिँ ओरेन्ज र रेड दुवै आइदिएको छ भने चाहिँ सुरुमा चाहिँ तपाईँले ओरेन्जलाई रोज्नुहुन्छ, त्यसपछि चाहिँ रेडलाई रोज्नुहुन्छ। अर्थात् P1 भनेको ओरेन्ज, P2 भनेको रेडलाई सम्झिनु होला है। ल ओके, 5 नम्बरको कुरा गरौँ। Which of the following route of drug administrations have 100% bioavailability भनेको छ, के भन्ने यसमा? बायोएभाइबिलिटी भनेको के हो? बायोएभाइबिलिटी भनेको के हो? कसलाई थाहा छ? ल आज मैले भनिदिन्छु थोरै, अहिले भरे फार्माकोलोजीको क्लासमा चाहिँ सरलाई सोध्नु होला, सुमित सरलाई सोध्नु होला, सर मलाई चाहिँ यो बायो एभाइबिलिटी भनेको के हो भनेर एकचोटि बुझाइदिनुहोस् न भनेर भन्नु होला ल। अहिलेलाई के बुझ्नुहोस् भने चाहिँ बायो एभाइबिलिटी भनेको चाहिँ के भन्न खोजेको भने चाहिँ जस्तै हामीले कुनै पनि औषधि चाहिँ खान्छौँ, मानौ तपाईँले मुखबाट कुनै ट्याब्लेट खानुभयो है, अब मुखबाट चाहिँ तपाईँले ट्याब्लेट त खानुभयो है, मतलब मानौ त्यसलाई चाहिँ 100% मानौँ ल, तपाईँले के खानुभयो, एउटा ट्याब्लेट चाहिँ खानुभयो, तपाईँले एउटा ट्याब्लेट त खानुभयो तर त्यो खाएको ट्याब्लेटको सबै कुरा चाहिँ एब्जर्ब भएर सिस्टेमिक सर्कुलेसनमा जान्छ त भन्दाखेरि चाहिँ जाँदैन है, कम्प्लिट रूपमा चाहिँ त्यो एब्जर्प्सन चाहिँ हुँदैन, केही मात्रामा चाहिँ एब्जर्ब चाहिँ हुँदैन भन्न खोजेको। जस्तै 100%बाट चाहिँ 80% 90% जति चाहिँ एब्जर्ब होला, 20देखि 10% चाहिँ के होला त एब्जर्ब नहोला। सो त्यसको त्यो भनेको के हो भन्दाखेरि चाहिँ बायो एभाइबिलिटी हो कि। बायो एभाइबिलिटी भनेको जस्ट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि औषधि चाहिँ तपाईँले खानुभयो अथवा चाहिँ एडमिनिस्टर गर्नुभयो है, जति गर्नुभयो त्यतिबाट चाहिँ सिस्टेमिक सर्कुलेसन्समा अथवा चाहिँ ब्लडमा चाहिँ कति चाहिँ पुग्यो त, that is के त बायो एभाइबिलिटी भनेको छ। सो हामीले चाहिँ कुन रुटबाट चाहिँ औषधि हाल्दाखेरि चाहिँ 100% बायो एभाइबिलिटी हुन्छ त भनेर प्रश्न गरेको छ। अर्थात् तपाईँले कुन रुटबाट चाहिँ औषधि, हजुर
100% workable sir. 100% workable.
100% जस्तै तपाईँले चाहिँ जति हाल्नुभयो त्यति नै तपाईँको ब्लडमा गयो कि, कुन रुटबाट त भन्दाखेरि चाहिँ इन्ट्राभेनसबाट। किन भन्दाखेरि चाहिँ तपाईँ सिधै ब्लडमा हालिरहनु भएको छ नि त, औषधि चाहिँ सिधै ब्लडमा हालिरहनु भएको छ। That is के त भन्दाखेरि चाहिँ तपाईँको हालेको सबै चाहिँ केमा गयो त सिस्टेमिक सर्कुलेसनमा गयो, अर्थात् ब्लडमा गयो। त्यही भएर 100% बायो एभाइबिलिटी भनेको चाहिँ आइभी रुटको चाहिँ हुन्छ। त्यो कुरा सम्झिनुपर्छ ल। अझै थप कुरा सम्झिनको लागि चाहिँ, जानकारी लिनको लागि चाहिँ भरे फार्माकोलोजिस्टहरूलाई चाहिँ सोध्नु होला है त। ल ओके, अर्को 6 नम्बरमा हेर्नुहोस् त, drug use for the treatment of disease is called भनेको छ है। Drug use for treatment of disease, हामीले चाहिँ कुनै औषधि चाहिँ खायो, किन खायो त औषधि किन खायो त भन्दाखेरि चाहिँ रोगलाई निको पार्नको लागि चाहिँ खायो। सो यो मध्ये चाहिँ कुन भयो त? प्रोफाइल्याक्टिक भयो कि एन्टिसेप्टिक भयो कि थेराप्युटिक भयो कि लिनिमेन्ट भयो त भनेर सोधेको छ। के भन्ने हामीले यसमा?
प्रोफाइल
Antiseptic sir.
Antiseptic भयो। एन्टिसेप्टिक भनेको के हो?
ब्याक्टेरिया मार्नु।
ब्याक्टेरिया मार्ने हो। त्यो चाहिँ हामी खान्छौँ कि के गर्छौँ? स्किनमा दल्छौँ। एन्टिसेप्टिक भित्र चाहिँ तपाईँको आयोडिनहरू, अल्कोहलहरू चाहिँ पर्छ। आयोडिनहरू चाहिँ पर्ने, अल्कोहलहरू, सेनिटाइजरहरू भनेको एन्टिसेप्टिक भित्र चाहिँ पर्छ। त्यसले के गर्छ त? हामी जस्तै सेनिटाइजरमा के भन्छ हामीले अल्कोहल हुन्छ भन्छ होइन, 70% जति चाहिँ। अब त्यो चाहिँ हामीले स्किनमा हाल्छौँ, आफ्नो पाममा हाल्छौँ भने चाहिँ त्यसले के गर्छ त? त्यहाँको ब्याक्टेरियाको ग्रोथलाई चाहिँ के गरिदिन्छ त? बन्द गरिदिन्छ। ब्याक्टेरिया ग्रोथ चाहिँ हुन सक्दैन त्यहाँ। सो त्यो त हामी त के गरेको छ, लिभिङ टिस्युजहरूमा आफ्नो हातहरूमा चाहिँ अथवा अरू बडी पार्टमा हालेको छौँ नि त, त्यो हामी खाएको छौँ त छैन नि त। अनि एन्टिसेप्टिक कसरी भयो? यहाँ चाहिँ के भनिरहेछ, ड्रग हामीले चाहिँ खायो, किन खायो त? औषधिलाई, डिजिजलाई, रोगलाई चाहिँ ट्रिट गर्नको लागि चाहिँ खायो। जस्तै प्रोफाइल्याक्टिक भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तै हामीले के भन्छौँ त, प्रोफाइल्याक्सिस भन्छौँ है। कुनै पनि औषधि हामीले प्रोफाइल्याक्सिसको लागि युज गर्यौँ है भनेर भन्छौँ। त्यो भनेको के त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ रोग चाहिँ लागेको चाहिँ छैन, तर हामीले चाहिँ कुनै औषधि चाहिँ एज अ प्रोफाइल्याक्सिस युज गर्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हामीलाई रोग हुनबाट चाहिँ बचाउँछ। जस्तै हामीले चाहिँ कुनै भ्याक्सिन्स लियो, भ्याक्सिनहरू के भयो त? प्रोफाइल्याक्सिस भयो। जस्तै बच्चाहरूलाई के दिन्छ त? भ्याक्सिन दिन्छ। अथवा इभेन जस्तै हामी हेल्थ वर्करहरू चाहिँ काम गर्न थाल्यो, अस्पतालहरूमा काम गर्यो भने चाहिँ हामीलाई हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ दिइन्छ। सो त्यो किन दिएको छ भन्दाखेरि चाहिँ हामी एज ए हेल्थ वर्करहरू चाहिँ के गर्छौँ त, ब्लडसँग चाहिँ एक्सपोज भइरहेको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हेपाटाइटिस बी हुने चान्स त हुन्छ, तर त्यो रोक्नको लागि चाहिँ सुरुमै के गरिदिन्छ त भन्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ हालिदिन्छ। सो त्यो चाहिँ किन हालेको भने चाहिँ हामीलाई हेपाटाइटिस भएको चाहिँ छैन, त्यही पनि हामीले भ्याक्सिन किन लियो भन्दाखेरि चाहिँ प्रोफाइलेक्सिसको लागि चाहिँ हेपाटाइटिस बीबाट चाहिँ बच्नको लागि लिएको छौँ नि त। सो त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भनेको प्रोफाइल्याक्टिक भयो कि, भन्नुको मतलब चाहिँ युज टु प्रिभेन्ट के त डिजिज है। बच्चाहरूलाई भ्याक्सिन किन दियो भन्दाखेरि चाहिँ रोग त लागेको हुँदैन बच्चाहरूमा, त्यही पनि किन भ्याक्सिन दियो भन्दाखेरि चाहिँ रोगबाट बच्नको लागि दिएको छ। त्यो भनेको के भयो त? प्रोफाइल्याक्टिक भयो है। जस्तै हाम्रो मलेरियाको पनि प्रोफाइल्याक्सिस गर्छौँ हामी है। मलेरिया एकदमै भइरहने ठाउँमा चाहिँ यदि हामी गइरहेको छौँ, घुम्न गइरहेछौँ भने चाहिँ जानुभन्दा पहिला हामीले के गर्छौँ त? मजाले क्लोरोक्विन चाहिँ खान्छौँ, त्यहाँ गइसकेपछि पनि खान्छौँ, त्यहाँबाट आइसकेपछि पनि हामीले केही हप्तासम्म चाहिँ खान्छौँ होइन। त्यो भनेको के त भन्दाखेरि चाहिँ हामीले मलेरिया चाहिँ भइसकेको चाहिँ छैन, तर मलेरिया हुनबाट चाहिँ हामीले बच्नको लागि चाहिँ के खायो त? क्लोरोक्विन चाहिँ खायो। सो त्यो भनेको के भयो त? प्रोफाइल्याक्टिक भयो कि। थेराप्युटिक भनेको चाहिँ रोग लागिसक्यो मलाई अब है, मलाई चाहिँ के भयो त? ट्युबरक्लोसिस लागिसक्यो, अब चाहिँ म एचआरजेडी चाहिँ खान्छु। त्यो किन खाइरहेको छु म भन्दाखेरि चाहिँ रोग चाहिँ निको हुनको लागि चाहिँ खाइरहेको छु होइन त। सो त्यो भनेको के भयो त? थेराप्युटिक भयो कि। त्यसरी बुझ्नु पर्यो हामी। अर्को लिनिमेन्ट भनेको छ। यो एउटा लिनिमेन्ट भनेको चाहिँ एउटा टोपिकल प्रिपरेसन हो होइन, जसमा चाहिँ अब जुन चाहिँ हामीले पेन रिलिफहरू गर्नको लागि, स्टिफनेसहरू चाहिँ रिलिफ गर्नको लागि चाहिँ स्किनमा चाहिँ हामी एप्लाई गर्ने काम चाहिँ गरेको हुन्छौँ ल। स्किनमा दल्ने खालको औषधि बुझ्नौँ न लिनिमेन्ट भनेको चाहिँ है त। ल ओके, सो यो प्रश्नको सही उत्तरको कुरा गर्नुभयो भने चाहिँ हाम्रो सही उत्तर चाहिँ के हुन्छ त? थेराप्युटिक चाहिँ हुन्छ भन्ने खालको कुरा सम्झिनु पर्यो है त। 7 नम्बरको कुरा गरौँ, फर्स्ट स्टेप अफ प्रिस्क्रिप्सन भनेको छ। प्रिस्क्रिप्सनको चाहिँ पहिलो स्टेप चाहिँ कुन हुन्छ त भनेर चाहिँ के छ त हाम्रो प्रश्न चाहिँ यहाँ राखिएको छ। सो के हुन्छ भन्नुहोस् त तपाईँहरू, जाओस् त यसको एन्सर। इन्ट्रोडक्सन अफ पेसेन्ट भनेको छ, इस्टाब्लिस डायग्नोसिस भनेको छ, राइटिङ ड्रग भनेको छ, Specify the therapeutic objective भनेको छ। भन्नलाई त यहाँ धेरै कुरा बनेको छ, तर के हुन्छ होला त पहिलो स्टेप प्रिस्क्रिप्सनको त भन्ने कुरा आयो। तपाईँले चाहिँ फार्माकोलोजीको बुलेट पोइन्टवाला पिडिएफ पाउनु भएको छ कि छैन साथीहरू भन्नु त? पठाउन बाँकी छ मैले। फार्माकोलोजीको बुलेट पोइन्टवाला पिडिएफ चाहिँ तपाईँले पाउनु भएको छ कि नै? पाउनु भएको छैन भने चाहिँ पठाउँछु, अब पाइसक्नु भएको छ भने त पठाउँदिनँ।
छैन।
छैन? ल हुन्छ, त्यसो भए चाहिँ अब पठाउँछु।
सर त्यो 6 नम्बरको त प्रोफाइलेक्टिक हुन्छ हो, त्यो थेरापेटिक त छैन। हजुरले रङ दिनुभएछ त्यसमा 6 नम्बरको एन्सर के?
6 नम्बरको एन्सर
हजुरले त्यहाँ थेरापेटिक लगाउनु भएको छ, प्रोफाइलेक्टिक छ।
प्रोफाइल्याक्टिक चाहिँ तपाईँले कहाँ पाउनुभयो? एन्सर सिटमा पाउनु भएको छ?
मैले थेरापेटिक लगाएको, थेरापेटिक रङ छ, प्रोफाइलेक्टिक चाहिँ राइट छ।
त्यो चाहिँ
के अरे सर, यो स्टार्ट is ए के अरे रिलेटेड टु भनेर थियो एन्सरमा। तपाईँले हिजो अस्ति ट्रमा भन्नुभएको थियो, ट्र्याकोमा कि ट्रमा?
स्टार्टको ट्रमा त भनेको छैन मैले। स्टार्टको के भनेको थिएँ मैले भन्नु त तपाईँहरू? प्राइज भनेको थिएँ कि ट्रमा भनेको थिएँ?
प्राइज।
राइट।
ए, मैले मिस्टेक गरेको छु यहाँ, एन्सर सिटमा ट्राइड हेरेर प्रश्न गरिदिएको छ मैले यो।
प्राइज भनेको छु त। एन्सर सिटमा चाहिँ तपाईँले ओके सुन्नु ल, यसको चाहिँ एन्सर सिटमा चाहिँ तपाईँले के पाउनु भएको छ अरे 6 नम्बरको?
6 नम्बरको प्रोफाइलेक्टिक मैले थेरापी दिएको छु तर गल्ती छ।
प्रोफाइलेक्टिक।
ल यसलाई करेक्सन गर्नु होला ल। त्यसो भए चाहिँ त्यहाँ एन्सर सिटमा चाहिँ थेरापेटिक नै गर्नु होला ल। कहिलेकाहीँ के हुन्छ भने चाहिँ हामीले क्वेसन्स टाइप गरिरहँदाखेरि चाहिँ तपाईँको अप्सन्स हामीले चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ, त्यति बेला चाहिँ थोरै तलमाथि चाहिँ भएको हुनसक्छ होइन।
मैले त्यही थेरापेटिक लगाएँ।
तर यसको सही उत्तर भनेको चाहिँ थेरापेटिक हो। एन्सर सिटमा चाहिँ प्रोफाइल्याक्टिक छ भने चाहिँ यो चाहिँ प्रोफाइल्याक्टिक होइन थेरापेटिक हुन्छ भनेर चाहिँ सम्झिनु होला ल। ल म त्यसलाई करेक्सन गरिदिन्छु, तपाईँले जस यो कुरा चाहिँ अलिकति बुझिदिनु पर्यो। 7 नम्बरको कुरा गरौँ हामीले। फर्स्ट स्टेप अफ प्रिस्क्रिप्सन भनेको चाहिँ यसमा के भन्ने हामीले? प्रिस्क्रिप्सनको चाहिँ हाम्रो पहिलो स्टेप चाहिँ के हो त भन्ने कुरा आयो। ल यसमा हेर्नुहोस् है, हाम्रो क्वेसन्सहरू के के छ त? इन्ट्रोडक्सन अफ पेसेन्ट भनेको छ, इस्टाब्लिस डायग्नोसिस भनेको छ, राइटिङ ड्रग भनेको छ र स्पेसिफाई the therapeutic objective भनेको छ। अब यसमा चाहिँ हेर्नुहोस् ल, जस्तै हाम्रो प्रिस्क्रिप्सनको सुरुको स्टेप भनेको चाहिँ हामीले बिरामीको चाहिँ थोरै इन्ट्रोडक्सन्स दिनुपर्ने हुन्छ त्यहाँ है। बिरामीको पेसेन्टको नाम के छ होइन, हस्पिटल आइडी के छ त, त्यसको एज के छ त, सेक्स के छ त भन्ने खालको कुराहरू चाहिँ हामीले सुरुमा चाहिँ त्यो कुरा चाहिँ त्यहाँ चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ प्रिस्क्रिप्सनमा चाहिँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सही उत्तर चाहिँ के हुन्छ त? इन्ट्रोडक्सन अफ पेसेन्ट हुन्छ। तपाईँले चाहिँ एन्सर सिटमा चाहिँ के पाउनु भएको छ यसमा?
त्यो बी नम्बरको छ। एन्सर सिटमा चाहिँ बी नम्बरको छ।
इस्टाब्लिस डायग्नोसिस पाउनु भएको छ।
हजुर, हो, यसको पनि गलत छ।
ल यो पनि करेक्सन गर्नु होला ल, यो पनि करेक्सन गर्नु होला। यो चाहिँ होइन ल, सुरुको पार्ट भनेको जहिले पनि हामीले प्रिस्क्रिप्सनको चाहिँ सुरुमा पेसेन्टको चाहिँ हामीले नाम लेख्नु पर्यो, त्यसको एज सेक्सहरू के छ त होइन, एड्रेस पनि हुन्छ, हस्पिटल आइडीहरू पनि त्यहाँ इन्क्लुड गरेको हुन्छ है।
नेम।
त्यो चाहिँ हाम्रो पहिलो पार्ट भयो है त, यसलाई पनि करेक्सन्स गर्नु होला। दुईवटा भयो नि त, के भएको छ यो दुईवटा मिस्टेक भएछ। ल ओके, खासमा चाहिँ जस्टिफिकेसन क्लास पनि हामीले त्यसको लागि पनि राखेको हुन्छ। अब एन्सर सिटमा केही त्यस्तो फल्ट्सहरू आएको छ भने चाहिँ हामी जस्टिफाई गरिरहँदाखेरि चाहिँ त्यो कुराहरू सच्याइहालिन्छ। ल 8 को कुरा गरौँ न त। FIFO rule comes under drug management भनेको छ।
sir तिनवटा पार्ट हुँदैन सर?
के को ड्रग म्यानेजमेन्टको कुरा आउँछ? हजुर,
सर प्रिस्क्रिप्सनको तिनवटा पार्ट हुँदैन सर?
तिनवटा पार्ट हुन्छ त।
त्यो सर मैले बुझिनँ, फेरिबाट बुझाइदिनु न।
यसमा चाहिँ मैले अहिलेलाई चाहिँ तपाईँको प्रिस्क्रिप्सनको पार्टहरू चाहिँ के रहेछ कसो रहेछ भन्ने कुरा चाहिँ केही पनि भनेको चाहिँ छैन।
पहिलो स्टेप चाहिँ कुन हुन्छ भनेर भनेको छ। र कुनै पनि प्रिस्क्रिप्सन चाहिँ तपाईँले यदि सुरुमा लेखिरहनु भएको छ भने चाहिँ सुरुमा चाहिँ तपाईँले के लेख्नुहुन्छ त, बिरामीको नाम लेख्नुहुन्छ, त्यसको एज के छ लेख्नुहुन्छ, त्यसको हस्पिटल आइडी के छ लेख्नुहुन्छ, होइन? एड्रेस पनि अब इन्क्लुड गर्दाखेरि चाहिँ त्यो पनि अब इन्क्लुड गर्न सकिन्छ, होइन? त्यो कुरा चाहिँ भनेको छ। पहिलो स्टेप भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन अफ पेसेन्ट हो भन्ने कुरा चाहिँ मैले भनेको छु। बाँकीको कुराहरू चाहिँ तपाईँले चाहिँ पढ्नुहुन्छ केमा भन्दाखेरि चाहिँ फार्माकोलोजीमा। अहिलेलाई चाहिँ मैले त्यो कुराहरू चाहिँ केही पनि भनेको चाहिँ छैन। अथवा चाहिँ तपाईँलाई चाहिँ म भरेतिर जस्तै अब सुपरस्क्रिप्सनहरू चाहिँ, इन्सक्रिप्सनहरू चाहिँ, सब्सक्रिप्सनहरू चाहिँ भनिरहेको हुन्छ, सिग्नेचरहरू चाहिँ भनिरहेको हुन्छ, यो सबै भन्ने कुरा चाहिँ त्यसको डिटेलमा चाहिँ तपाईँले फार्माकोलोजीमै पढ्नुहुन्छ। अथवा चाहिँ तपाईँलाई चाहिँ म होइन एमसिक्यू चाहिँ फर्मेटमा चाहिँ बुलेट पोइन्टको पिडिएफ छ त्यो चाहिँ पठाइदिन्छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ ल। अहिलेलाई चाहिँ यति कुरा बुझ्नु, किनभने चाहिँ प्रिस्क्रिप्सन भनेको चाहिँ छुट्टै टपिक नै छ, त्यो चाहिँ फार्माकोलोजीमै पढ्नुहुन्छ, सो त्यहाँ चाहिँ पढिहाल्नुहुन्छ, त्यही भएर चाहिँ मैले त्यसको कुराकानी गरिनँ है त। ओके, 8 नम्बरको कुरा गरौँ। एफआइएफओ रुल कम अन्डर के कुन ड्रग म्यानेजमेन्टको आउँछ भनेर भनेको छ है त। कुन म्यानेजमेन्टभित्र पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टभित्र चाहिँ पर्ने कुरा हो है। फर्स्ट इन फर्स्ट आउट भन्छ हामीले है, फर्स्ट इन र फर्स्ट आउट भन्छौँ। अर्को एउटा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट एक्सपायर फर्स्ट आउट भन्ने हुन्छ, एफइएफओ पनि हुन्छ। फर्स्ट एक्सपायर फर्स्ट आउट भन्नुको मतलब के त भन्दाखेरि चाहिँ जस्तै तपाईँसँग के छ त फार्मेसीको पसल छ, के अरे फार्मेसी चलाइरहनु भएको छ, दबाईको पसल छ तपाईँसँग। अब दबाईको पसल छ भने चाहिँ तपाईँले सुरुमा के गर्नुहुन्छ त, कस्तो औषधिहरूलाई चाहिँ सुरुमा चाहिँ तपाईँले बेच्नुहुन्छ त भन्दाखेरि चाहिँ जस्तै तपाईँसँग सिटामलको कुरा गर्दाखेरि चाहिँ तपाईँसँग सिटामल एकदमै टनाटन छ होइन, पुरै डब्बाको डब्बा चाहिँ तपाईँले राख्नु भएको छ। कुनै मान्छे चाहिँ सिटामल किन्न आयो भने चाहिँ सुरुमा चाहिँ तपाईँले त्यसलाई चाहिँ कुन औषधि दिनुहुन्छ, के अरे सिटामलको कुन डब्बाबाट दिनुहुन्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ सुरुमा चाहिँ एक्सपायर हुन लागेको छ त्यो चाहिँ दिनुहुन्छ नि त। सो that is के त भन्दाखेरि चाहिँ अब त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जस्तै के हुन्छ भने नि कहिलेकाहीँ तपाईँको अब तपाईँले चाहिँ पछि एक्सपायर हुने औषधिहरू चाहिँ चलाइदिनु भयो होइन, अनि त्यो चाहिँ चलाइदिनु भयो, भर्खर चाहिँ अब एक्सपायर हुन लागेको चाहिँ औषधिहरू चाहिँ तपाईँले चलाउनु भएन भने के हुन्छ, त्यो औषधि त एक्सपायर भइसकेपछि ड्यामेज गर्नु पर्यो त्यसलाई होइन। त्यसले गर्दाखेरि चाहिँ जुन औषधि चाहिँ सुरुमा ड्यामेज हुनेवाला छ, जसको टाइम चाहिँ अलिकति कम छ, त्यो चाहिँ के गर्ने, सुरुमा बेचिहाल्ने होइन। सुरुमा के गर्ने त डिस्पेन्सिङ गरिहाल्ने, जसले गर्दाखेरि चाहिँ अब जसको एक्सपायर डेट अलि लामो समयसम्म छ, 2030सम्म चल्नेवाला औषधि छ भने त त्यसलाई चाहिँ तपाईँले 2028मा पनि त बेच्न सक्नुहुन्छ नि त। तर जुन औषधि 2025को डिसेम्बरमै एक्सपायर हुनेवाला छ भने त त्यसलाई त अब सकाइहाल्नु पर्यो, किनभने चाहिँ अब डिसेम्बर चाहिँ आउन लागेको छ। त्यस्तो भन्न खोजेको हो कि। र अर्को भनेको एफआइएफओ भनेको चाहिँ यो पनि इन्भेन्ट्री म्यानेजमेन्टसँगै सम्बन्धित हुने कुरा हो होइन। तर यो चाहिँ कस्तोमा भन्दाखेरि चाहिँ नन त्यो एउटा चाहिँ हुन्छ नि खर्च नहुने कुराहरू, नन एक्सपेन्डेबल गुड्स भन्छौँ हामीले। जस्तै यसमा कस्तो भन्दाखेरि चाहिँ तपाईँ यदि अस्पतालमा काम गरिरहनु भएको छ अथवा चाहिँ तपाईँ हेल्थ पोस्टमा काम गरिरहनु भएको छ, पिएचसीमा काम गरिरहनु भएको छ भने चाहिँ तपाईँसँग चाहिँ खर्च नहुने खालको धेरै इन्स्ट्रुमेन्टहरू हुन्छ अथवा चाहिँ सामग्रीहरू हुन्छ। जस्तै मानौ तपाईँसँग चाहिँ कुनै अब फोर्सेपहरू छ, सिजरहरू छ होइन, अथवा चाहिँ अरू विभिन्न इन्स्ट्रुमेन्टहरू छ भने चाहिँ त्यति बेला चाहिँ कुन रुल एप्लाई हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ एफआइएफओ चाहिँ एप्लाई हुन्छ। भन्नुको मतलब तपाईँले जुन सुरुमा चाहिँ ल्याउनु भएको छ त्यो चाहिँ के गर्ने त, सुरुमा चाहिँ युज गर्ने। जस्तै तपाईँसँग चाहिँ के छ त भन्दाखेरि चाहिँ अथवा यसलाई चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ नि हो। तपाईँहरू चाहिँ सबैजना चाहिँ अब रुम कोठा लिएर त बस्नु भएको छ नि त होइन, कोठा लिएर बस्नु भएको छ, तपाईँसँग चाहिँ तपाईँहरू चाहिँ अब प्रत्येक दिन चाहिँ के गर्नुहुन्छ त, यसो बाहिर जानुहुन्छ अनि सब्जीहरू किनेर ल्याउनुहुन्छ होइन। तपाईँ के गर्नुहुन्छ त, सब्जीहरू किनेर ल्याउनुहुन्छ। मानव तपाईँले चाहिँ कोबी किनेर ल्याउनु भएको छ होइन, तपाईँले के गर्नुभयो त, कोबी किनेर 2 दिन कोबी किनेर ल्याउनु भयो तपाईँले होइन, आज पनि ल्याउनु भएको छ, भोलि पनि ल्याउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ खाना पकाइरहँदाखेरि चाहिँ सुरुमा चाहिँ कुन कोबी युज गर्नुहुन्छ भने चाहिँ सुरुमा ल्याएको कोबी युज गर्नुहुन्छ। किन भन्दाखेरि चाहिँ सुरुमा ल्याएको चाहिँ के हुन्छ त, अलिकति अब बिग्रिने चान्स, त्यसलाई युज गरेन अर्को युज गरियो भने त सुरुमा ल्याएको त त्यो त बिग्रिन सक्छ नि त होइन। त्यस्तै हो इन्स्ट्रुमेन्टहरूमा पनि तपाईँले चाहिँ सुरुमा ल्याएको इन्स्ट्रुमेन्ट युज गर्नु भएन भने त पछि गएर त्यसमा खिया लाग्न पनि त सक्छ होला होइन। त्यही भएर चाहिँ त्यो चाहिँ अब खर्च, जस्तै अब इन्स्ट्रुमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ सोफाहरूको, मानव तपाईँको संस्थामा चाहिँ सोफा आएको छ, सोफाहरू छ अरे, तपाईँले चाहिँ अब एउटा सोफा निकाल्दाखेरि निकाल्नु पर्यो भने चाहिँ तपाईँ कुन सोफा निकाल्नुहुन्छ भने चाहिँ सुरुमा चाहिँ जुन आएको छ त्यो चाहिँ निकाल्नुहुन्छ, किनभने चाहिँ बिग्रिने चान्स हुन्छ नि त धेरै चाहिँ हो। भनेको त्यो चाहिँ फर्स्ट इन र फर्स्ट आउट भन्छौँ। एफआइएफओ भनेको औषधिहरूमा चाहिँ हामीले फर्स्ट एक्सपायर फर्स्ट आउट चाहिँ युज गर्छौँ, जुन चाहिँ सुरुमा चाहिँ त्यसमा चाहिँ सरकार हुँदैन, सुरुमा कुन आयो पछि कुन आयो त्योसँग सरकार हुँदैन, एक्सपायर डेट कसको कम छ त्यो चाहिँ हामी सुरुमा बेचिहाल्ने भन्ने कुरा आउँछ त्यहाँ चाहिँ है। र त्यो अल्टिमेटली भनेको हाम्रो इन्भेन्टरी म्यानेजमेन्टसँग चाहिँ सम्बन्धित हुने कुरा चाहिँ हुन्छ ल। अब यहाँ चाहिँ हामीले के भनेको छौँ त इन्भेन्टरी म्यानेजमेन्ट भनेको छ, हाम्रो सही उत्तर भनेको चाहिँ यही नै हुन्छ है त। त्यो कुरा बुझ्नुभयो ल हामीले चाहिँ। 9 नम्बरको कुरा गर्दाखेरि चाहिँ lactulose is use in the client with cirrhosis of liver भनेको छ है। के भनेको छ यसमा भन्दाखेरि चाहिँ ल्याक्टुलोज जुन हुन्छ हाम्रो सिरप ल्याक्टुलोज, त्यो चाहिँ हामीले लिभर सिरोसिसको बिरामीमा क्लाइन्टमा चाहिँ के गरेको छ हामीले युज गरेको छ भने त्यसले गर्दाखेरि के हुन्छ, त्यसले के गर्छ lower the blood glucose level भनेको छ, lower the uric acid level भनेको छ, लोवर the एमोनियाको लेभल भनेको छ, लोवर the creatinine level भनेको छ। के हुन्छ होला यसको सही उत्तर? के जस्तो लागिरहेछ तपाईँलाई?
Number lower than
यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, हजुर के भन्नुभयो?
3 number.
यसमा चाहिँ के भन्नुहुन्छ, lower the uric acid level र अर्को एमोनिया लेभलमा चाहिँ झुकिन सक्छ होइन। यसमा चाहिँ हामीले अब अलिकति सम्झिनु पर्यो भने चाहिँ के सम्झिने त भन्ने कुरा आयो। भन्नु न भन्नु, के छ कुराकानी यसमा? एमोनियाको लेभल घटाउने हो नि त यसले चाहिँ होइन र ल्याक्टुलोजले। जस्तै तपाईँले यो सबैले युज गरेको कुरा छ है, क्लिनिकल पोस्टिङमा हुँदा पनि यो ल्याक्टुलोज भन्ने कुरा चाहिँ प्रायः चाहिँ युज गर्नु नै भएको होला तपाईँहरू। ल्याक्टुलोज भन्ने कुरा चाहिँ यस्तो आउँछ। यसले चाहिँ के गरेको हुन्छ भने नि एमोनियाको लेभललाई के गरिदिन्छ त घटाइदिन्छ। किनभने चाहिँ तपाईँको लिभरको समस्या भएको छ, लिभर सिरोसिसमा अब लिभर त ड्यामेज भइसकेको हुन्छ नि त, अनि यो अवस्थामा चाहिँ खासमा लिभरले के गरेको हुन्छ, एमोनिया जुन बनेको हुन्छ त्यो एमोनियालाई चाहिँ एक्सट्रेट गर्नलाई हेल्प गरेको हुन्छ शरीरबाट चाहिँ। किनभने चाहिँ एमोनिया भनेको हाम्रो शरीरको लागि राम्रो होइन नि त। सो लिभरले के गरेको हुन्छ त्यसलाई चाहिँ एक्सट्रेट गर्नलाई हेल्प गरेको हुन्छ। अब लिभर ड्यामेज भइसक्यो भने त त्यो त एक्सट्रेट हुन पायो त पाएन नि त, शरीरभित्रै रहिरह्यो। त्यसले गर्दाखेरि त हामीलाई त समस्या गराउन सक्छ। त्यही भएर चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त ल्याक्टुलोज युज गर्छौँ, जुन चाहिँ त्यसले के गरिदिन्छ त यसको लेभललाई घटाइदिन्छ कि। त्यसो हुँदाखेरि चाहिँ तपाईँको लेभल घट्यो भने त हामीलाई पनि एफेक्ट गर्ने नि त होइन, त्यो कुरा आउँछ है त्यसमा चाहिँ। ड्याप्सनको डोज भनेर सोधेको छ है त। ड्याप्सनको डोज भनेको चाहिँ कति हुन्छ भनेर सोद्धाखेरि के भन्ने तपाईँले 1 देखि 2 mg पर केजीको दरले हामीले दिन्छौँ ल ड्याप्सन चाहिँ। ल यति सँगसँगै हाम्रो कुराकानी चाहिँ फार्माकोलोजीको पनि सकिएको छ। 10वटा क्वेसन्स हाम्रो फार्माकोलोजीबाट थियो भने चाहिँ अबको प्रश्न भनेको चाहिँ हाम्रो क्लिनिकल प्याथोलोजीबाट चाहिँ रहनेछ। 5वटा प्रश्न छ, 10 मिनट जति चाहिँ मात्र अब बसिदिनु होला तपाईँहरू, त्यसपछि हाम्रो यो सकिन्छ। ल ओके, 1 नम्बरको प्रश्नको कुरा गरौँ न त है। कार्बोहाइड्रेट प्रेजेन्ट इन मिल्क भनेको छ है त। मिल्कमा चाहिँ जुन कार्बोहाइड्रेट प्रेजेन्ट हुन्छ है हो, त्यो भनेको चाहिँ के हो? कुन प्रेजेन्ट हुन्छ हाम्रो मिल्कमा?
ल्याक्टोज।
ल्याक्टोज हुन्छ हो।
Fructose, lactose,
ल lactose हुन्छ, ओके ठिक छ, ल्याक्टोज हुन्छ। ल्याक्टोज भनेको मोनोसेक्राइड हो कि डाइसेक्राइड हो?
Monosaccharide sir.
हो र
हजुर सर।
होइन, डाइसेक्राइड हो नि त ल्याक्टोज चाहिँ।
डाइसेक्राइड हो।
के के हुन्छ त्यसमा भन्दाखेरि चाहिँ ग्लुकोज प्लस ग्ल्याक्टोज हुन्छ होइन त। त्यो भयो। फ्रक्टोजमा के के हुन्छ भन्नु त? फ्रक्टोज भनेको चाहिँ अब त्यो अलरेडी
ल्याक्टेजमा
Glucose plus
monosaccharide नै होला। फ्रक्टोज भनेको अलरेडी मोनोसेक्राइड, जस्तै मैले केमा के पो थियो नि एउटा सुक्रोजमा, सुक्रोज भनेको मोनो कि डाई?
Disaccharide sir.
के के हुन्छ यसमा?
Sucrose, lactose, maltose sir. Sucrose, lactose, maltose.
Sucrose, lactose र माल्टोज हो र?
हजुर सर।
यहाँ चाहिँ तपाईँको सुन्नु त, सुक्रोजमा चाहिँ साथीको गर्लफ्रेन्डलाई चाहिँ सम्झिनुहोस् है भनेर भनेको थिएँ नि त मैले है। यसबाट चाहिँ तपाईँको अलरेडी के भयो त? सुक्रोज भइहाल्यो होइन। जिएफबाट चाहिँ के भयो त? जीबाट चाहिँ हाम्रो ग्लुकोज भयो, एफबाट चाहिँ के भयो त? फ्रक्टोज भएन। ल कुराकानी त्यो छ। तपाईँहरू चाहिँ एकचोटि कार्बोहाइड्रेटको नोट पल्टाएर हेर्नु होला क्लिनिकल प्याथोलोजीको, त्यहाँबाट भइहाल्छ। ल यो प्रश्न तपाईँलाई एकदमै चाहिन्छ है। How many different amino acid, how many different amino acid are there भनेको छ। हाम्रो यो अमाइनो एसिड चाहिँ जम्मा कतिवटा हुन्छ त्यो सोध्छ ल तपाईँहरूले, के भन्नु?
20।
20वटा हुन्छ। ओके, त्यसमा चाहिँ तपाईँको दुई प्रकारको हुन्छ, इसेन्सियल हुन्छ, नन इसेन्सियल हुन्छ। त्यो थाहा छ कति कतिवटा हुन्छ?
इसेन्सियल 2 नम्बर।
इसेन्सियल कतिवटा?
10वटा।
10वटा। अनि अर्को
इसेन्सियल नन
नन इसेन्सियल चाहिँ ल ओके 9वटा।
नौवटा।
10 अनि 9 गर्दाखेरि त हाम्रो 19 मात्र भयो त। जम्मा 20वटा भन्नुभएको होइन तपाईँले? कुराकानी मिलेन त, अनि हिसाबै मिलेन। 10 र 9 गर्दाखेरि त 19 भयो त, एउटा कता गयो? यहीँ कन्फ्युजन हुन्छ है। मैले भने नि तपाईँले यसमा कन्फ्युजन हुन्छ, कन्फ्युजन हुने भनेकै यही हो। यो कन्फ्युजनलाई हामीले दूर गर्नु पर्यो। दूर गर्नको लागि चाहिँ के बुझ्नु पर्यो त? एडल्टमा चाहिँ फरक हुन्छ र चाइल्डमा के हुन्छ त? फरक हुन्छ। के फरक हुन्छ भन्नुहुन्छ फेरि? के फरक हुन्छ भनेर चाहिँ सुन्नुहोस् है त। जस्तै हामीले चाहिँ एडल्टको कुरा गर्यो भने चाहिँ ल, एडल्टमा चाहिँ तपाईँले भन्नुहुन्छ कतिवटा अमाइनो एसिड हुन्छ भन्दाखेरि चाहिँ टोटल भनेको 20वटै हुन्छ, चाइल्डमा पनि 20वटै हुन्छ अमाइनो एसिड चाहिँ है। तर एडल्टमा चाहिँ कतिवटा इसेन्सियल हुन्छ र कतिवटा नन इसेन्सियल हुन्छ भन्नुहुन्छ भने चाहिँ एडल्टमा चाहिँ तपाईँको एबाट मैले एडल्टलाई जनाएँ है त। एडल्टमा चाहिँ कतिवटा इसेन्सियल अमाइनो एसिड हुन्छ भन्नुहुन्छ भने चाहिँ 9वटा हुन्छ है। चाइल्डमा चाहिँ कतिवटा हुन्छ भन्नुहुन्छ भने चाहिँ चाइल्डमा चाहिँ हाम्रो 10वटा हुन्छ है। र अगाडि चाहिँ हाम्रो यहाँ भन्नुभयो नि, मैले सोधेँ इसेन्सियल नन इसेन्सियल कतिवटा हुन्छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुभयो त? 10वटा भन्नुभयो। तपाईँले सही भन्नुभएको छ, 10वटै हुन्छ। किनभने चाहिँ हामीले हाम्रो यदि प्रश्न आयो इसेन्सियल अमाइनो एसिड कतिवटा छ भनेर सोद्धाखेरि चाहिँ हामीले एडल्टको अब धेरैजनाले भन्छ त 9 पनि त लिन सक्छौँ नि, हामीले 9 किन लिएन भन्छ। यो अवस्थामा चाहिँ यो क्वेसन्सको लागि चाहिँ हामीले के गर्छौँ त? चाइल्डवाला नै लिन्छौँ भनेको मतलब 10 भन्नु पर्यो। 10 छैन भने चाहिँ बल्ल 9मा जान सक्छौँ हामी है। अर्को एडल्टमा चाहिँ कतिवटा नन इसेन्सियल भन्नुहुन्छ भने चाहिँ नन इसेन्सियल भनेको हाम्रो एडल्टमा भनेको चाहिँ जम्मा 11वटा हुन्छ है। र अर्को भनेको चाहिँ चाइल्डमा चाहिँ कतिवटा नन इसेन्सियल भन्नुहुन्छ भने चाहिँ चाइल्डमा चाहिँ हामीले 10वटै भन्छौँ। भन्नुको मतलब चाहिँ अब हेर्नु त, अब हिसाब मिलिरहेछ यहाँ। एडल्टमा चाहिँ हामीले जम्मा 20वटा भन्यो, त्यसमध्ये 9वटा के छ त इसेन्सियल छ र 11वटा के छ त नन इसेन्सियल छ। 9 र 11 गर्नुभयो भने चाहिँ जम्मा 20वटा हुन्छ त, हुन्छ नि त होइन। सो हाम्रो जम्मा एमाइनो एसिड कति छ त? 20वटै छ। चाइल्डमा 10वटा हुन्छ इसेन्सियल पनि र नन इसेन्सियल पनि 10वटा हुन्छ। सो टोटल गर्दाखेरि चाहिँ कति पुग्यो त? 20 पुग्यो। बुझ्नुभयो अब प्रीतिजी?
हजुर सर।
ल अब चाहिँ कन्फ्युजनमा नपर्नु होला है त। इसेन्सियल जम्मा हाम्रो एडल्टमा र कति हुन्छ, नन इसेन्सियल कति हुन्छ, चाइल्डमा इसेन्सियल नन इसेन्सियल कति हुन्छ, सो त्यो चाहिँ यसरी चाहिँ सम्झिन सक्नुहुनेछ है त तपाईँहरूले। ल ओके, अर्को प्रश्नको हामी कुरा गरौँ। अर्को प्रश्न भनेको चाहिँ हाम्रो 3 नम्बरमा हेर्नुहोस् त, ketone bodies are synthesize in भनेको छ।
किटोन बडी चाहिँ कहाँ सिन्थेसाइज हुन्छ भनेर भनेको छ है। यो चाहिँ हुने भनेको हाम्रो कहाँ हो त भन्दाखेरि चाहिँ लिभरमा हो है त। यो कुरा बुझ्नु होला। ल, Vitamin synthesize by bacterial in the intestine भनेको छ है। हाम्रो जुन इन्टेस्टाइनमा जुन ब्याक्टेरियाहरू हुन्छ नि, त्यसले चाहिँ कुन भाइटामिन बनाउँछ भनेर भनेको छ। भाइटामिन ए कि सी कि डी कि के बनाउँछ होला भनेर भनेको छ है त। त्यसले बनाउने भनेको चाहिँ हाम्रो गटको के अरे माइक्रो अर्ग्यानिजमहरूले चाहिँ बनाउने भनेको भाइटामिन के छ ल, यो सम्झिनु होला। हाम्रो इन्टेस्टाइनमा जुन ब्याक्टेरियाहरू हुन्छ यसले चाहिँ के गर्छ त, भाइटामिन के बनाउँछ है। ल, यो चाहिँ सम्झिनु होला। 5 नम्बरमा हेर्नुहोस् त, the process of breakdown of glycogen है। यहाँ हेर्नुहोस् त, एउटा प्रोसेस भनेर भन्न खोजेको जसमा चाहिँ ग्लाइकोजेनलाई के गरेको छ त, ग्लाइकोजेनलाई ब्रेक गरेर ग्लुकोजमा बनाइरहेको छ। केमा बनिरहेको छ त, लिभरमा चाहिँ बनिरहेको छ। र pyruvate and lactate in the muscles is known as भनेको छ। र अर्को के भनेको छ त, पाइरुभेटलाई र ल्याक्टेटलाई चाहिँ, ल्याक्टेट चाहिँ कहाँ त्यो ब्रेक भइरहेको छ त, मसल्समा भइरहेको छ भनेको छ। सो त्यसलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, ग्लियोजेनेसिस भन्ने हो कि सेलुलर रिस्पाइरेसन भन्ने हो कि ग्लाइकोजेनोलाइसिस भन्ने हो कि ग्लुकोनियोजेनेसिस भन्ने हो, के भन्छौँ होला हामी त्यसलाई?
B number.
Glycogenesis.
Glycogenolysis होइन त?
जेनोलाइसिस।
ल ओके, अप्सन नम्बर हाम्रो के हुन्छ त, सी चाहिँ सही उत्तर हुन्छ। ग्लुकोनियोजेनेसिस भनेको चाहिँ के हो? हाम्रो अप्सन डीले के भन्न खोजिरहेछ, के सम्झिनु भएको छ यसलाई, कसरी सम्झिनु भयो? ग्लुकोनियोजेनेसिस भनेको के हो?
Synthesis of glucose from non-carbohydrate source.
Okay, very good है। The formation of glucose from के त, नन कार्बोहाइड्रेट सोर्सेस है त। नन कार्बोहाइड्रेट सोर्सेसहरूबाट चाहिँ यदि ग्लुकोजको फर्मेसन अथवा सिन्थेसिस भइरहेको छ भने that is के त, ग्लुकोनियोजेनेसिस है। त्यो कुरा चाहिँ सम्झिनु होला है त। ल ओके, यदि सँगसँगै हाम्रो यो क्लिनिकल प्याथोलोजीको सेक्सन पनि सकेको छ है। तपाईँलाई चाहिँ कुन सेक्सन गाह्रो लागेको थियो भन्ने खालको कुरा पनि यहाँ चाहिँ आएको छ, ठिक न? गाह्रो चाहिँ अब नपढ्ने साथीहरूलाई गाह्रो लागिहाल्छ, पढ्नेलाई चाहिँ सजिलो लाग्छ भन्ने कुरा हो। हाम्रो यदि सँगसँगै हामीले हाम्रो 6th विकली टेस्टको चाहिँ जस्टिफिकेसन चाहिँ सकेको छौँ र आजको जुन मक टेस्ट भएको छ त्यसको जस्टिफिकेसन सरले गराउनुहुन्छ, आज अथवा भोलि गराउनुहुन्छ होला। सो अहिलेको लागि भने चाहिँ मैले अब यति नै गर्नुपर्ने हुन्छ। तपाईँको अर्को क्लास सेड्युल अनुसारै हुनेछ, त्यो अनुसारले चाहिँ जोडिनु होला है। र अर्को क्लास पनि तपाईँको हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु होला, कति बजे हुन्छ भन्ने कुराको रुटिन चाहिँ तपाईँले चाहिँ पाइसक्नु भएको छ, त्यो अनुसारले हुन्छ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूसँग चाहिँ अबको समय चाहिँ धेरै छैन, त्यसो हुँदाखेरि चाहिँ समयमै चाहिँ अब सबै कुरालाई चाहिँ लानु होला। रिभिजनदेखि लिएर अरू जति कुरा मैले भनेको छु त्यही अनुसारले लानुभयो भने चाहिँ अबको 14 लाइसेन्स होल्डर चाहिँ तपाईँ बन्न सक्नुहुन्छ है त। ल, सबैजनालाई अब गुड नाइट भन्दै अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है त।